सिन्धुली अस्पताल हैन यति राम्रो छ, बाहिरबाट हेर्दाखेरि भवनहरू राम्रो बने, पार्किङ त्यो अनुसारको छ, हरेक सुविधा राम्रो पनि छ, तर भित्र सेवाग्राहीले पाउनुपर्ने सुविधा चाहिँ पाएन भनेर चाहिँ एकदमै नराम्रा कुराहरू हस्पिटलको बाहिर आए। अझ यतिसम्म कि अस्पताल होइन कि रिफर सेन्टर भनेर पनि नाम दिए हैन।
हजुर।
के भएको खास अहिले अस्पतालमा?
सकभर जिल्लाबाटै दिनुपर्छ, प्रादेशिक अस्पतालको रूपमा रहेको सिन्धुली अस्पतालबाटै दिनुपर्छ भनेर विभिन्न चरणमा विभिन्न आर्थिक वर्ष विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ 100 बेडमा 100 शय्यामा स्तर उन्नति गरेको छ। स्वाभाविकले अब 100 बेडमा स्तर उन्नति गरेपछि यसले दिने सेवा सुविधाहरूमा क्रमशः थप हुँदै गएको छ। सेवा सुविधाहरू थप गर्ने क्रममा सेवा सुविधा अनुसार जनशक्तिहरूको पनि विशेषज्ञ जनशक्तिहरूको पनि व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था हुन्छ। यसको लागि सरकारले अहिले 100 बेडमा स्तर उन्नति गरेसँगै विभिन्न अब विशेषज्ञ पदहरूको सिर्जना गरेको छ। समस्या के हो भन्दा विशेषज्ञ पद सिर्जना गरियो, तर त्यो पद अनुसारको जनशक्तिहरू नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पदपूर्ति गर्न नसकेको अवस्था छ। तर पनि सेवाग्राहीहरू कस्तो छ भने पित्तथैलीको अपरेसन चाहिँ यहाँ हुने, हामीलाई किडनीको पथरी निकाल्न किन काठमाडौँमा रिफर गरिएको भनेर चाहिँ अब हिजो नउठ्ने प्रश्नहरू आज सेवा थप्दै जाँदा प्रश्नहरू फेरि उठिरहन्छ। किनभने जनता सधैँ सही हुन्छ, किनभने जनता नजिकको संस्थाबाट चाहिँ आफूलाई सेवा पाओस् भन्ने चाहनुहुन्छ।
आफ्नो अस्पताल हो, जिल्ला अस्पताल हो, यति राम्रो भवन बनाएको छ देखेपछि यो कस्तो पनि भयो तपाईँले भन्नुभएको जस्तो भने अब पहिला चाहिँ अलिक केही केही हुँदा पनि भएकै थियो होइन, अब झन् बढ्यो, फेरि पनि आवश्यकता बढ्दै जाने भयो।
हजुर।
एउटा जनता सेवाग्राहीलाई के पनि हुन्छ भने अब हस्पिटल ठुलो बनिसकेपछि अब चाहिँ हामी बाहिर जानु पर्दैन होइन, किनकि बाहिर गएपछि खर्चको कुरा हुन्छ। आफ्नै ठाउँको हस्पिटल राम्रो बनिरहँदाखेरि सबैलाई आफ्नै ठाउँमा गरौँ भन्ने त लाग्छ, तर त्यहाँ गइसके पछाडि आफूले चाहिनुपर्ने उपचार नभइरहँदाखेरि त स्वाभाविकै हो नि होइन।
हजुर।
हस्पिटल हेरेर ठुलो छ, अब चाहिँ के हुन्छ कि भन्ने आश त भयो नि जनतालाई होइन।
भवन हेर्दा पनि यसमा चाहिँ पक्कै मेरो उपचार हुन्छ भन्ने आश देखिन्छ कि,
अनि गइसकेपछि केही पनि नभएपछि त स्वत त्यो
एउटा आशा निराशामा परिवर्तन हुन्छ भन्ने।
यसमा चाहिँ जस्तै कमजोरी कसको, जस्तै अब यसमा चाहिँ अब यत्तिकै चाहिँ ठुलो मात्र बनाएर छोडिदिने हो कि होइन, यसमा सेवा सुविधा थप्दै जाने हो कि के गर्ने हो, तपाईँले के देख्नु भएको छ?
यो कमजोरी भने यसलाई चुनौतीको रूपमा लिनुपर्छ, किनभने अब समय, समाज, राजनीति र देश चाहिँ गतिशील हुन्छ र यी गतिशीलतासँगै जनताको आशा, इच्छा, चाहना, राज्यप्रति राज्यले दिनुपर्ने सेवाहरू होइन, यिनीहरू पनि गतिशील हुनुपर्छ भन्ने हुन्छ। यसले चाहिँ भोलिको दिनमा यतिजनासम्मलाई चाहिँ सेवा प्रवाह गर्नुपर्ने दिनहरू आउन सक्छ भन्ने तरिकाले चाहिँ सोचेर नयाँ एक्सरे मेसिन खरिदको लागि बजेट चाहिँ विनियोजन गरिदिनु भयो भने प्रदेश सरकार, सङ्घीय सरकारले बजेट यसरी सोचेर बजेट विनियोजन गरिदिनु भयो भने लामो समयसम्म कम्तीमा 10-15 वर्षसम्म चाहिँ हामी यो क्षेत्रमा चाहिँ एक्सरेमा चाहिँ ढुक्क हुन सक्छौँ।
This podcast is brought to you by MIT Education Center, Sindhuli. नमस्कार, धेरै धेरै स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि सिन्धुली जिल्लामा सञ्चालनमा रहेको जीबी श्रेष्ठ पोडकास्टमा बोलाएर समसामयिक विषयवस्तु, विशेष गरेर अस्पताल सम्बन्धी चाहिँ अब उठेका अहिले बजारमा उठेका समस्या र देशैभरि उठेका समस्याहरूको बारेमा चाहिँ समस्याले सिन्धुली अस्पताल पनि अब यो समस्याबाट मुक्त हुन सकेको छैन। यस विषयवस्तुमा एउटा बन्द कोठाभित्र दुईजनाको संवाद जुन चाहिँ अब सिन्धुली जिल्लाको जनताको माझमा पुग्न सकोस् र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आँखासम्म पुग्न सकोस् यो हाम्रो संवाद।
आज यो पोडकास्ट फलदायी बनोस् होइन। कुराकानीको सुरुवात चाहिँ हजुरको परिचयबाटै गरौँ, त्यसपछि।
धन्यवाद। म राजकुमार गोले, सिन्धुली अस्पतालको प्रशासकीय अधिकृत तथा सूचना अधिकारीको रूपमा चाहिँ अहिले कार्यरत छु। म विगत 4-5 वर्षदेखि सिन्धुली अस्पतालमा निरन्तर रूपमा कार्यरत छु।
अब धेरैजनाले जिल्ला अस्पताल पनि भन्छन्, केहीले सिन्धुली अस्पताल पनि भन्छन् होइन।
हजुर।
खास चाहिँ यो जिल्ला अस्पताल हो कि सिन्धुली अस्पताल, यो नाम चाहिँ यसमा पनि धेरै म देखिरहेको छु क्या, कन्फ्युज है। कसैले जिल्ला अस्पताल सिन्धुली भनिरहनु भएको हुन्छ, कसैले सिन्धुली अस्पताल भनिरहनु भएको हुन्छ। खास चाहिँ के हो?
यसको डकुमेन्ट हेर्दा चाहिँ सुरुमा स्थापना हुँदा पनि सिन्धुली अस्पताल सिन्धुली नै हो। यो सिन्धुली जिल्ला अस्पताल भनेर चाहिँ कुनै पनि डकुमेन्ट मैले त पाएको छैन, किनभने म यो सुरुको एउटा डकुमेन्ट्स तपाईँको अस्पतालको लालपुर्जी हेर्दा पनि सिन्धुली अस्पताल सिन्धुली नै लेखेको कारणले गर्दा सुरुवातमा पनि यो सिन्धुली अस्पताल सिन्धुली नै हो। अनि बिचमा चाहिँ जिल्ला स्तरमा सञ्चालन भएको कारणले चाहिँ अब जनबोलीमा जिल्ला अस्पताल सिन्धुली जिल्ला अस्पताल भन्ने हो। तर अहिले चाहिँ यो देशको पुनर्संरचना पश्चात चाहिँ यो सिन्धुली अस्पताल सिन्धुली हो। यो विशेष गरी चाहिँ प्रदेश सरकारको मातहतमा रहेको हुँदा यो प्रदेश स्तरको अस्पताल हो। यसलाई सिन्धुली अस्पताल सिन्धुली भनेर नामकरण गरेको छ लिखित डकुमेन्टहरूमा।
अब सिन्धुलीकै अब अलिकति ठुलो अस्पताल, जिल्लाको सदरमुकामको भएर पनि त्यो हिसाबले पनि अब जिल्लाकै भनेर जिल्ला अस्पताल पनि भने हुन सक्ने भयो होइन?
त्यतिखेर जिल्लाभन्दा धेरै ठुलो रूपमा चाहिँ त्यो कारणले
ठुलो पनि सिन्धुलीको होइन। अब अहिले हामी कुराकानी चाहिँ अहिले यो जुन चर्चाको विषयमै प्रवेशै गरेर गरौँ होइन। अहिले अस्पतालको विषयमा धेरै कुराहरू आएछन् होइन। तपाईँले पनि धेरै सामाजिक सञ्जाल, धेरै मिडियालाई चाहिँ स्पष्टीकरण दिइरहनु पनि भएको छ, यो के भएको कस्तो भएको भनेर। अब सिन्धुली अस्पताल होइन यति राम्रो छ, बाहिरबाट हेर्दाखेरि भवनहरू राम्रो बने, पार्किङ त्यो अनुसारको छ, हरेक सुविधा राम्रो पनि छ, तर भित्र सेवाग्राहीले पाउनुपर्ने सुविधा चाहिँ पाएन भनेर चाहिँ एकदमै नराम्रा कुराहरू हस्पिटलको बाहिर आए। अझ यतिसम्म कि अस्पताल होइन कि रिफर सेन्टर भनेर पनि नाम दिए होइन।
हजुर।
के भएको खास अहिले अस्पतालमा?
विशेष चाहिँ अब सुरुमा म सरुवा भएर सिन्धुली अस्पताल आउँदा सिन्धुली अस्पतालको अवस्था एउटा छानाले बनेको 2035 साल 36 सालतिर बनेको छाना मुनि चाहिँ सेवाहरू सञ्चालनमा थियो। म आउँदाखेरि अस्पतालको अवस्था हेर्दा, सेवा हेर्दा दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो त्यतिखेर। हुनुहुन्थ्यो अर्थोपेडिक सर्जनको रूपमा डाक्टर सुदाम सुजा, अर्को कन्सल्टेन्ट हुनुहुन्थ्यो डाक्टर सुमित्रा गौतम। उहाँ यतिखेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव हुनुहुन्छ। दुईजना मात्रै विशेषज्ञ हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा सेवाग्राहीको फ्लो भनेको तपाईँको 100-150 थियो। त्यतिखेर स्वीकृत रूपमा चाहिँ 50 बेडको अस्पतालको रूपमा थियो। अहिले यो अस्पताल चाहिँ सरकार परिवर्तनसँगै सरकारले जनतालाई गरेको बाचाहरूसँगै अब विशेषज्ञ सेवाहरू चाहिँ सकभर जिल्लाबाटै दिनुपर्छ, प्रादेशिक अस्पतालको रूपमा रहेको सिन्धुली अस्पतालबाटै दिनुपर्छ भनेर विभिन्न चरणमा, विभिन्न आर्थिक वर्ष, विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ 100 बेडमा 100 शय्यामा स्तर उन्नति गरेको छ। स्वाभाविकले अब 100 बेडमा स्तर उन्नति गरेपछि यसले दिने सेवा सुविधाहरूमा क्रमशः थप हुँदै गएको छ। सेवा सुविधाहरू थप गर्ने क्रममा सेवा सुविधा अनुसार जनशक्तिहरूको पनि विशेषज्ञ जनशक्तिहरूको पनि व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था हुन्छ। यसको लागि सरकारले अहिले 100 बेडमा स्तर उन्नति गरेसँगै विभिन्न अब विशेषज्ञ पदहरूको सिर्जना गरेको छ। समस्या के हो भन्दा विशेषज्ञ पद सिर्जना गरियो, तर त्यो पद अनुसारको जनशक्तिहरू नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पदपूर्ति गर्न नसकेको अवस्था छ। तर पनि हिजो एउटा मेडिकल अधिकृतले बच्चाको नाक कान घाँटी हेरिन्थ्यो भने हिजो एउटा मेडिकल अधिकृतले सुगर रोगहरूको परीक्षण गरेर सुगर रोगीहरूलाई चाहिँ अब औषधि वितरण गर्थ्यो भने आज त्यसको ठाउँमा कन्सल्टेन्ट फिजिसियन डाक्टर हुनुहुन्छ, विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँहरूले हेरिराख्नुहुन्छ। उहाँहरूले त्यसै अनुरूप चाहिँ विशेषज्ञ डाक्टरहरूले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यसै गरेर हिजो मेडिकल अधिकृतले नाक कान घाँटी हेरिन्थ्यो भने आज त्यही नाक कान घाँटी हेर्नको लागि ENT स्पेसलिस्टहरू सिन्धुली अस्पतालमा हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा चाहिँ विशेषज्ञ सेवाहरू पनि प्रवाह गर्दै हुनुहुन्छ। सिन्धुली अस्पतालले अहिले यस्तो थप सेवाहरू प्रवाह गरिरहेको छ। अर्को कुरा,
नमस्कार, धेरै धेरै स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि सिन्धुली जिल्लामा सञ्चालनमा रहेको जीबी श्रेष्ठ पोडकास्टमा बोलाएर समसामयिक विषयवस्तु, विशेष गरेर अस्पताल सम्बन्धी चाहिँ अब उठेका अहिले बजारमा उठेका समस्या र देशैभरि उठेका समस्याहरूको बारेमा चाहिँ समस्याले सिन्धुली अस्पताल पनि अब यो समस्याबाट मुक्त हुन सकेको छैन। यस विषयवस्तुमा एउटा बन्द कोठाभित्र दुईजनाको संवाद जुन चाहिँ अब सिन्धुली जिल्लाको जनताको माझमा पुग्न सकोस् र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आँखासम्म पुग्न सकोस्, यो हाम्रो संवाद।
आज यो पोडकास्ट फलदायी बनोस् होइन।
हस्।
कुराकानीको सुरुवात चाहिँ हजुरको परिचयबाटै गरौँ, त्यसपछि।
ए ल, धन्यवाद छ। म राजकुमार गोले, सिन्धुली अस्पतालको प्रशासकीय अधिकृत तथा सूचना अधिकारीको रूपमा चाहिँ अहिले कार्यरत छु। म विगत 4-5 वर्षदेखि सिन्धुली अस्पतालमा निरन्तर रूपमा कार्यरत छु।
अब धेरैजनाले जिल्ला अस्पताल पनि भन्छन्, केहीले सिन्धुली अस्पताल पनि भन्छन् होइन।
हजुर।
खास चाहिँ यो जिल्ला अस्पताल हो कि सिन्धुली अस्पताल, यो नाम चाहिँ यसमा पनि धेरै म देखिरहेको छु क्या कन्फ्युज है। कसैले जिल्ला अस्पताल सिन्धुली भनिरहनु भएको हुन्छ, कसैले सिन्धुली अस्पताल भनिरहनु भएको हुन्छ।
हजुर।
खास चाहिँ के हो?
यसको डकुमेन्ट हेर्दा चाहिँ सुरुमा स्थापना हुँदा पनि सिन्धुली अस्पताल सिन्धुली नै हो। यो सिन्धुली जिल्ला अस्पताल भनेर चाहिँ कुनै पनि डकुमेन्ट्स मैले त पाएको छैन, किनभने म यो सुरुको एउटा डकुमेन्ट्स तपाईँको अस्पतालको लालपुर्जी हेर्दा पनि सिन्धुली अस्पताल सिन्धुली नै लेखेको कारणले गर्दा सुरुवातमा पनि यो सिन्धुली अस्पताल सिन्धुली नै हो।
ए
अनि बिचमा चाहिँ जिल्ला स्तरमा सञ्चालन भएको कारणले चाहिँ अब जनबोलीमा जिल्ला अस्पताल सिन्धुली जिल्ला अस्पताल भन्ने हो। तर अहिले चाहिँ यो देशको पुनर्संरचना पश्चात चाहिँ यो सिन्धुली अस्पताल सिन्धुली हो। यो विशेष गरी चाहिँ प्रदेश सरकारको मातहतमा रहेको हुँदा यो प्रदेश स्तरको अस्पताल हो। यसलाई सिन्धुली अस्पताल सिन्धुली भनेर नामकरण गरेको छ लिखित डकुमेन्टहरूमा।
अब सिन्धुलीकै अब अलिकति ठुलो अस्पताल, जिल्लाको सदरमुकामको भएर पनि त्यो हिसाबले पनि अब जिल्लाकै भनेर जिल्ला अस्पताल पनि भने हुन सक्ने भयो होइन, त्यो हिसाबले
त्यतिखेर जिल्लाभन्दा धेरै ठुलो रूपमा चाहिँ लिन्थ्यो, त्यो कारणले पनि हुनसक्छ।
ठुलो पनि अब सिन्धुलीको होइन। अब अहिले हामी कुराकानी चाहिँ अहिले यो जुन चर्चाको विषयमै प्रवेशै गरेर गरौँ होइन। अहिले अस्पतालको विषयमा धेरै कुराहरू आएछन् होइन।
हस्, हजुर
तपाईँले पनि धेरै सामाजिक सञ्जाल, धेरै मिडियालाई चाहिँ स्पष्टीकरण दिइरहनु पनि भएको छ, यो के भएको कस्तो भएको भनेर। अब सिन्धुली अस्पताल होइन यति राम्रो छ, बाहिरबाट हेर्दाखेरि भवनहरू राम्रो बने, पार्किङ त्यो अनुसारको छ, हरेक सुविधा राम्रो पनि छ, तर भित्र सेवाग्राहीले पाउनुपर्ने सुविधा चाहिँ पाएन भनेर चाहिँ एकदमै नराम्रा कुराहरू हस्पिटलको बाहिर आए।
हजुर
अझ यतिसम्म कि अस्पताल होइन कि रिफर सेन्टर भनेर पनि नाम दिए होइन।
हजुर हजुर हजुर।
के भएको खास अहिले अस्पतालमा?
विशेष चाहिँ अब सुरुमा म सरुवा भएर सिन्धुली अस्पताल आउँदा सिन्धुली अस्पतालको अवस्था एउटा छानाले बनेको 2035 साल 36 सालतिर बनेको छाना मुनि चाहिँ सेवाहरू सञ्चालनमा थियो। म आउँदाखेरि अस्पतालको अवस्था हेर्दा, सेवा हेर्दा दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो त्यतिखेर। हुनुहुन्थ्यो अर्थोपेडिक सर्जनको रूपमा डाक्टर सुदाम सुजा, अर्को कन्सल्टेन्ट हुनुहुन्थ्यो डाक्टर सुमित्रा गौतम। उहाँ यतिखेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव हुनुहुन्छ। दुईजना मात्रै विशेषज्ञ हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा सेवाग्राहीको फ्लो भनेको तपाईँको 100-150 थियो। त्यतिखेर स्वीकृत रूपमा चाहिँ 50 बेडको अस्पतालको रूपमा थियो। अहिले यो अस्पताल चाहिँ सरकार परिवर्तनसँगै सरकारले जनतालाई गरेको बाचाहरूसँगै अब विशेषज्ञ सेवाहरू चाहिँ सकभर जिल्लाबाटै दिनुपर्छ, प्रादेशिक अस्पतालको रूपमा रहेको सिन्धुली अस्पतालबाटै दिनुपर्छ भनेर विभिन्न चरणमा विभिन्न आर्थिक वर्ष विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ 100 बेडमा 100 सयमा स्तर उन्नति गरेको छ। स्वाभाविकले अब 100 बेडमा स्तर उन्नति गरेपछि यसले दिने सेवा सुविधाहरूमा क्रमशः थप हुँदै गएको छ। सेवा सुविधाहरू थप गर्ने क्रममा सेवा सुविधा अनुसार जनशक्तिहरूको पनि विशेषज्ञ जनशक्तिहरूको पनि व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था हुन्छ। यसको लागि सरकारले अहिले 100 बेडमा स्तर उन्नति गरेसँगै विभिन्न अब विशेषज्ञ पदहरूको सिर्जना गरेको छ। समस्या के हो भन्दा विशेषज्ञ पद सिर्जना गरियो, तर त्यो पद अनुसारको जनशक्तिहरू नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पदपूर्ति गर्न नसकेको अवस्था छ। तर पनि हिजो एउटा मेडिकल अधिकृतले बच्चाको नाक कान घाँटी हेरिन्थ्यो भने हिजो एउटा मेडिकल अधिकृतले सुगर रोगहरूको परीक्षण गरेर सुगर रोगीहरूलाई चाहिँ अब औषधि वितरण गर्थ्यो भने आज त्यसको ठाउँमा कन्सल्टेन्ट फिजिसियन डाक्टर हुनुहुन्छ, विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँहरूले हेरिराख्नुहुन्छ। उहाँहरूले त्यसै अनुरूप चाहिँ विशेषज्ञ डाक्टरहरूले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यसै गरेर हिजो मेडिकल अधिकृतले नाक कान घाँटी हेरिन्थ्यो भने आज त्यही नाक कान घाँटी हेर्नको लागि ENT स्पेसलिस्टहरू सिन्धुली अस्पतालमा हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा चाहिँ विशेषज्ञ सेवाहरू पनि प्रवाह गर्दै हुनुहुन्छ। सिन्धुली अस्पतालले अहिले यस्तो थप सेवाहरू प्रवाह गरिरहेको छ। अर्को कुरा, हिजो किडनीमा केही समस्या।
नमस्कार, धेरै धेरै स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि सिन्धुली जिल्लामा सञ्चालनमा रहेको जीबी श्रेष्ठ पोडकास्टमा बोलाएर समसामयिक विषयवस्तु, विशेष गरेर अस्पताल सम्बन्धी चाहिँ अब उठेका अहिले बजारमा उठेका समस्या र देशैभरि उठेका समस्याहरूको बारेमा चाहिँ समस्याले सिन्धुली अस्पताल पनि अब यो समस्याबाट मुक्त हुन सकेको छैन। यस विषयवस्तुमा एउटा बन्द कोठाभित्र दुईजनाको संवाद जुन चाहिँ अब सिन्धुली जिल्लाको जनताको माझमा पुग्न सकोस् र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आँखासम्म पुग्न सकोस् यो हाम्रो संवाद।
आज यो पोडकास्ट फलदायी बनोस् होइन।
हस्।
कुराकानीको सुरुवात चाहिँ हजुरको परिचयबाटै गरौँ, त्यसपछि।
ए ल, धन्यवाद छ। म राजकुमार गोले, सिन्धुली अस्पतालको प्रशासकीय अधिकृत तथा सूचना अधिकारीको रूपमा चाहिँ अहिले कार्यरत छु। म विगत 4-5 वर्षदेखि सिन्धुली अस्पतालमा निरन्तर रूपमा कार्यरत छु।
अब धेरैजनाले जिल्ला अस्पताल पनि भन्छन्, केहीले सिन्धुली अस्पताल पनि भन्छन् होइन।
हजुर
खास चाहिँ यो जिल्ला अस्पताल हो कि सिन्धुली अस्पताल, यो नाम चाहिँ यसमा पनि धेरै म देखिरहेको छु क्या, कन्फ्युज है। कसैले जिल्ला अस्पताल सिन्धुली भनिरहनु भएको हुन्छ, कसैले सिन्धुली अस्पताल भनिरहनु भएको हुन्छ।
हजुर।
खास चाहिँ के हो?
यसको डकुमेन्ट हेर्दा चाहिँ सुरुमा स्थापना हुँदा पनि सिन्धुली अस्पताल सिन्धुली नै हो। यो सिन्धुली जिल्ला अस्पताल भनेर चाहिँ कुनै पनि डकुमेन्ट्स मैले त पाएको छैन, किनभने म यो सुरुको एउटा डकुमेन्ट्स तपाईँको अस्पतालको लालपुर्जी हेर्दा पनि सिन्धुली अस्पताल सिन्धुली नै लेखेको कारणले गर्दा सुरुवातमा पनि यो सिन्धुली अस्पताल सिन्धुली नै हो।
ए
अनि बिचमा चाहिँ जिल्ला स्तरमा सञ्चालन भएको कारणले चाहिँ अब जनबोलीमा जिल्ला अस्पताल सिन्धुली जिल्ला अस्पताल भन्ने हो। तर अहिले चाहिँ यो देशको पुनर्संरचना पश्चात चाहिँ यो सिन्धुली अस्पताल सिन्धुली हो। यो विशेष गरी चाहिँ प्रदेश सरकारको मातहतमा रहेको हुँदा यो प्रदेश स्तरको अस्पताल हो। यसलाई सिन्धुली अस्पताल सिन्धुली भनेर नामकरण गरेको छ लिखित डकुमेन्टहरूमा।
अब सिन्धुलीकै अब अलिकति ठुलो अस्पताल, जिल्लाको सदरमुकामको भएर पनि त्यो हिसाबले पनि अब जिल्लाकै भनेर जिल्ला अस्पताल पनि भने हुन सक्ने भयो होइन, त्यो हिसाबले
त्यतिखेर जिल्लाभन्दा धेरै ठुलो रूपमा चाहिँ लिइन्थ्यो, त्यो कारणले पनि हुनसक्छ।
ठुलो पनि अब सिन्धुलीको होइन। अब अहिले हामी कुराकानी चाहिँ अहिले यो जुन चर्चाको विषयमै प्रवेशै गरेर गरौँ होइन। अहिले अस्पतालको विषयमा धेरै कुराहरू आएछन् होइन।
हस्, हजुर
तपाईँले पनि धेरै सामाजिक सञ्जाल, धेरै मिडियालाई चाहिँ स्पष्टीकरण दिइरहनु पनि भएको छ, यो के भएको कस्तो भएको भनेर। अब सिन्धुली अस्पताल होइन यति राम्रो छ, बाहिरबाट हेर्दाखेरि भवनहरू राम्रो बने, पार्किङ त्यो अनुसारको छ, हरेक सुविधा राम्रो पनि छ, तर भित्र सेवाग्राहीले पाउनुपर्ने सुविधा चाहिँ पाएन भनेर चाहिँ एकदमै नराम्रा कुराहरू हस्पिटलको बाहिर आए।
हजुर
अझ यतिसम्म कि अस्पताल होइन कि रिफर सेन्टर भनेर पनि नाम दिए होइन।
हजुर हजुर हजुर।
के भएको खास अहिले अस्पतालमा?
विशेष चाहिँ अब सुरुमा म सरुवा भएर सिन्धुली अस्पताल आउँदा सिन्धुली अस्पतालको अवस्था एउटा छानाले बनेको 2035 साल 36 सालतिर बनेको छाना मुनि चाहिँ सेवाहरू सञ्चालनमा थियो। म आउँदाखेरि अस्पतालको अवस्था हेर्दा, सेवा हेर्दा दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो त्यतिखेर। हुनुहुन्थ्यो अर्थोपेडिक सर्जनको रूपमा डाक्टर सुदाम सुजा, अर्को कन्सल्टेन्ट हुनुहुन्थ्यो डाक्टर सुमित्रा गौतम। उहाँ यतिखेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव हुनुहुन्छ। दुईजना मात्रै विशेषज्ञ हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा सेवाग्राहीको फ्लो भनेको तपाईँको 100-150 थियो। त्यतिखेर स्वीकृत रूपमा चाहिँ 50 बेडको अस्पतालको रूपमा थियो।
अहिले यो अस्पताल चाहिँ सरकार परिवर्तनसँगै सरकारले जनतालाई गरेको बाचाहरूसँगै अब विशेषज्ञ सेवाहरू चाहिँ सकभर जिल्लाबाटै दिनुपर्छ, प्रादेशिक अस्पतालको रूपमा रहेको सिन्धुली अस्पतालबाटै दिनुपर्छ भनेर विभिन्न चरणमा, विभिन्न आर्थिक वर्ष, विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ 100 बेडमा 100 शय्यामा स्तर उन्नति गरेको छ। स्वाभाविकले अब 100 बेडमा स्तर उन्नति गरेपछि यसले दिने सेवा सुविधाहरूमा क्रमशः थप हुँदै गएको छ। सेवा सुविधाहरू थप गर्ने क्रममा सेवा सुविधा अनुसार जनशक्तिहरूको पनि, विशेषज्ञ जनशक्तिहरूको पनि व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था हुन्छ। यसको लागि सरकारले अहिले 100 बेडमा स्तर उन्नति गरेसँगै विभिन्न अब विशेषज्ञ पदहरूको सिर्जना गरेको छ। समस्या के हो भन्दा विशेषज्ञ पद सिर्जना गरियो, तर त्यो पद अनुसारको जनशक्तिहरू नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पदपूर्ति गर्न नसकेको अवस्था छ। तर पनि हिजो एउटा मेडिकल अधिकृतले बच्चाको नाक कान घाँटी हेरिन्थ्यो भने हिजो एउटा मेडिकल अधिकृतले सुगर रोगहरूको परीक्षण गरेर सुगर रोगीहरूलाई चाहिँ अब औषधि वितरण गर्थ्यो भने आज त्यसको ठाउँमा कन्सल्टेन्ट फिजिसियन डाक्टर हुनुहुन्छ, विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँहरूले हेरिराख्नुहुन्छ। उहाँहरूले त्यसै अनुरूप चाहिँ विशेषज्ञ डाक्टरहरूले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यसै गरेर हिजो मेडिकल अधिकृतले नाक कान घाँटी हेरिन्थ्यो भने आज त्यही नाक कान घाँटी हेर्नको लागि ENT स्पेसलिस्टहरू सिन्धुली अस्पतालमा हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा चाहिँ विशेषज्ञ सेवाहरू पनि प्रवाह गर्दै हुनुहुन्छ। सिन्धुली अस्पतालले अहिले यस्तो थप सेवाहरू प्रवाह गरिरहेको छ। अर्को कुरा,
नमस्कार, धेरै धेरै स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि सिन्धुली जिल्लामा सञ्चालनमा रहेको जीबी श्रेष्ठ पोडकास्टमा बोलाएर समसामयिक विषयवस्तु, विशेष गरेर अस्पताल सम्बन्धी चाहिँ अब उठेका, अहिले बजारमा उठेका समस्या र देशैभरि उठेका समस्याहरूको बारेमा चाहिँ समस्याले सिन्धुली अस्पताल पनि अब यो समस्याबाट मुक्त हुन सकेको छैन। यस विषयवस्तुमा एउटा बन्द कोठाभित्र दुईजनाको संवाद जुन चाहिँ अब सिन्धुली जिल्लाको जनताको माझमा पुग्न सकोस् र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आँखासम्म पुग्न सकोस्, यो हाम्रो संवाद।
आज यो पोडकास्ट फलदायी बनोस् होइन।
हस्।
कुराकानीको सुरुवात चाहिँ हजुरको परिचयबाटै गरौँ, त्यसपछि।
ए ल, धन्यवाद छ। म राजकुमार गोले, सिन्धुली अस्पतालको प्रशासकीय अधिकृत तथा सूचना अधिकारीको रूपमा चाहिँ अहिले कार्यरत छु। म विगत 4-5 वर्षदेखि सिन्धुली अस्पतालमा निरन्तर रूपमा कार्यरत छु।
अब धेरैजनाले जिल्ला अस्पताल पनि भन्छन्, केहीले सिन्धुली अस्पताल पनि भन्छन् होइन।
हजुर
खास चाहिँ यो जिल्ला अस्पताल हो कि सिन्धुली अस्पताल, यो नाम चाहिँ यसमा पनि धेरै म देखिरहेको छु क्या, कन्फ्युज है। कसैले जिल्ला अस्पताल सिन्धुली भनिरहनु भएको हुन्छ, कसैले सिन्धुली अस्पताल भनिरहनु भएको हुन्छ।
हजुर।
खास चाहिँ के हो?
यसको डकुमेन्ट हेर्दा चाहिँ सुरुमा स्थापना हुँदा पनि सिन्धुली अस्पताल सिन्धुली नै हो। यो सिन्धुली जिल्ला अस्पताल भनेर चाहिँ कुनै पनि डकुमेन्ट्स मैले त पाएको छैन, किनभने म यो सुरुको एउटा डकुमेन्ट्स तपाईँको अस्पतालको लालपुर्जी हेर्दा पनि सिन्धुली अस्पताल सिन्धुली नै लेखेको कारणले गर्दा सुरुवातमा पनि यो सिन्धुली अस्पताल सिन्धुली नै हो।
ए
अनि बिचमा चाहिँ जिल्ला स्तरमा सञ्चालन भएको कारणले चाहिँ अब जनबोलीमा जिल्ला अस्पताल सिन्धुली जिल्ला अस्पताल भन्ने हो। तर अहिले चाहिँ यो देशको पुनर्संरचना पश्चात चाहिँ यो सिन्धुली अस्पताल सिन्धुली हो। यो विशेष गरी चाहिँ प्रदेश सरकारको मातहतमा रहेको हुँदा यो प्रदेश स्तरको अस्पताल हो। यसलाई सिन्धुली अस्पताल सिन्धुली भनेर नामकरण गरेको छ लिखित डकुमेन्टहरूमा।
अब सिन्धुलीकै अब अलिकति ठुलो अस्पताल, जिल्लाको सदरमुकामको भएर पनि त्यो हिसाबले पनि अब जिल्लाकै भनेर जिल्ला अस्पताल पनि भने हुन सक्ने भयो होइन, त्यो हिसाबले
त्यतिखेर जिल्लाभन्दा धेरै ठुलो रूपमा चाहिँ लिइन्थ्यो, त्यो कारणले पनि हुनसक्छ।
ठुलो पनि अब सिन्धुलीको होइन। अब अहिले हामी कुराकानी चाहिँ अहिले यो जुन चर्चाको विषयमै प्रवेशै गरेर गरौँ होइन। अहिले अस्पतालको विषयमा धेरै कुराहरू आएछन् होइन।
हस्, हजुर
तपाईँले पनि धेरै सामाजिक सञ्जाल, धेरै मिडियालाई चाहिँ स्पष्टीकरण दिइरहनु पनि भएको छ, यो के भएको कस्तो भएको भनेर। अब सिन्धुली अस्पताल होइन यति राम्रो छ, बाहिरबाट हेर्दाखेरि भवनहरू राम्रो बने, पार्किङ त्यो अनुसारको छ, हरेक सुविधा राम्रो पनि छ, तर भित्र सेवाग्राहीले पाउनुपर्ने सुविधा चाहिँ पाएन भनेर चाहिँ एकदमै नराम्रा कुराहरू हस्पिटलको बाहिर आए।
हजुर।
अझ यतिसम्म कि अस्पताल होइन कि रिफर सेन्टर भनेर पनि नाम दिए, होइन?
हजुर।
के भएको खास अहिले अस्पतालमा?
विशेष चाहिँ अब सुरुमा म सरुवा भएर सिन्धुली अस्पताल आउँदा सिन्धुली अस्पतालको अवस्था एउटा छानाले बनेको 2035 साल 36 सालतिर बनेको छाना मुनि चाहिँ सेवाहरू सञ्चालनमा थियो। म आउँदाखेरि अस्पतालको अवस्था हेर्दा, सेवा हेर्दा दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर हुनुहुन्थ्यो अर्थोपेडिक सर्जनको रूपमा डाक्टर सुदाम सुजा, अर्को कन्सल्टेन्ट हुनुहुन्थ्यो डाक्टर सुमित्रा गौतम। उहाँ यतिखेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव हुनुहुन्छ। दुईजना मात्रै विशेषज्ञ हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा सेवाग्राहीको फ्लो भनेको तपाईँको 100-150 थियो। त्यतिखेर स्वीकृत रूपमा चाहिँ 50 बेडको अस्पतालको रूपमा थियो। अहिले यो अस्पताल चाहिँ सरकार परिवर्तनसँगै सरकारले जनतालाई गरेको बाचाहरूसँगै अब विशेषज्ञ सेवाहरू चाहिँ सकभर जिल्लाबाटै दिनुपर्छ, प्रादेशिक अस्पतालको रूपमा रहेको सिन्धुली अस्पतालबाटै दिनुपर्छ भनेर विभिन्न चरणमा विभिन्न आर्थिक वर्ष विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ 100 बेडमा 100 शय्यामा स्तर उन्नति गरेको छ। स्वाभाविकले अब 100 बेडमा स्तर उन्नति गरेपछि यसले दिने सेवा सुविधाहरूमा क्रमशः थप हुँदै गएको छ। सेवा सुविधाहरू थप गर्ने क्रममा सेवा सुविधा अनुसार जनशक्तिहरूको पनि विशेषज्ञ जनशक्तिहरूको पनि व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था हुन्छ। यसको लागि सरकारले अहिले 100 बेडमा स्तर उन्नति गरेसँगै विभिन्न अब विशेषज्ञ पदहरूको सिर्जना गरेको छ। समस्या के हो भन्दा विशेषज्ञ पद सिर्जना गरियो, तर त्यो पद अनुसारको जनशक्तिहरू नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पदपूर्ति गर्न नसकेको अवस्था छ। तर पनि हिजो एउटा मेडिकल अधिकृतले बच्चाको नाक कान घाँटी हेरिन्थ्यो भने हिजो एउटा मेडिकल अधिकृतले सुगर रोगहरूको परीक्षण गरेर सुगर रोगीहरूलाई चाहिँ अब औषधि वितरण गर्थ्यो भने आज त्यसको ठाउँमा कन्सल्टेन्ट फिजिसियन डाक्टर हुनुहुन्छ, विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँहरूले हेरिराख्नुहुन्छ। उहाँहरूले त्यसै अनुरूप चाहिँ विशेषज्ञ डाक्टरहरूले चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यसै गरेर हिजो मेडिकल अधिकृतले नाक कान घाँटी हेरिन्थ्यो भने आज त्यही नाक कान घाँटी हेर्नको लागि ENT स्पेसलिस्टहरू सिन्धुली अस्पतालमा हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा चाहिँ विशेषज्ञ सेवाहरू पनि प्रवाह गर्दै हुनुहुन्छ। सिन्धुली अस्पतालले अहिले यस्तो थप सेवाहरू प्रवाह गरिरहेको छ। अर्को कुरा, हिजो किडनीमा केही समस्या आउँदा तपाईँको केही पत्थरीको रोग देख्दाखेरि काठमाडौँमा अथवा अन्य अस्पतालमा रिफर गरेका बिरामीहरू अहिले सिन्धुली अस्पतालमा दुईजना सर्जन हुनुहुन्छ, डाक्टर दिन्जुल कटुवाल र डाक्टर विनय कुमार चौधरी। उहाँहरूले नै अब सिन्धुली अस्पतालमै चेक जाँच गरेर पित्तथैलीमा भएका पत्थरीहरूलाई चाहिँ पत्थरीको अपरेसन यही अस्पतालमा गरेको लगभग 2 वर्ष भइसक्यो। तर पनि सेवाग्राहीहरू कस्तो छ भने पित्तथैलीको अपरेसन चाहिँ यहाँ हुने, हामीलाई किडनीको पत्थरी निकाल्न किन काठमाडौँमा रिफर गरिएको भनेर चाहिँ अब हिजो नउठ्ने प्रश्नहरू आज सेवा थप्दै जाँदा प्रश्नहरू फेरि उठिरहन्छ। किनभने जनता सधैँ सही हुन्छ, किनभने जनता नजिकको संस्थाबाट चाहिँ आफूलाई सेवा पाओस् भन्ने चाहनुहुन्छ।
आफ्नो अस्पताल हो, जिल्ला अस्पताल हो, यति राम्रो भवन बनाएको छ देखेपछि यो कस्तो पनि भयो तपाईँले भन्नुभएको जस्तो भने अब पहिला चाहिँ अलिक केही केही हुँदा पनि भएकै थियो होइन, अब झन् बढ्यो, फेरि पनि आवश्यकता बढ्दै जाने भयो।
हजुर।
एउटा जनता सेवाग्राहीलाई के पनि हुन्छ भने अब हस्पिटल ठुलो बनिसकेपछि अब चाहिँ हामी बाहिर जानु पर्दैन होइन, किनकि बाहिर गएपछि खर्चको कुरा हुन्छ। आफ्नै ठाउँको हस्पिटल राम्रो बनिरहँदाखेरि सबैलाई आफ्नै ठाउँमा गरौँ भन्ने त लाग्छ, तर त्यहाँ गइसके पछाडि आफूले चाहिनुपर्ने उपचार नभइरहँदाखेरि त स्वाभाविकै हो नि होइन।
हजुर।
हस्पिटल हेरेर ठुलो छ, अब चाहिँ के हुन्छ कि भन्ने आश त भयो नि जनतालाई होइन।
भवन हेर्दा पनि यसमा चाहिँ पक्कै मेरो उपचार हुन्छ भन्ने आश देखिन्छ कि,
अनि गइसकेपछि केही पनि नभएपछि त स्वत त्यो
एउटा आशा निराशामा परिवर्तन हुन्छ। हो, ती निराशाहरू चाहिँ कहिलेकाहीँ कर्मचारीमाथि प्रभाव हुन्छ होइन, कहिलेकाहीँ ती निराशाहरू चाहिँ स्थानीय रूपका जनप्रतिनिधिहरू, नेताजीहरूलाई पनि यी निराशाहरू चाहिँ जनताले पोखिरहेको हुन्छन्।
हेर्नु, हामी त त्यहीँको कर्मचारी भएको कारण दैनिक रूपमा यस्ता के अरे आक्रोशहरू, यस्तो निराशाहरू त हामीमा पोखिन्छ नै होइन। तर पनि हामीले सक्दोसम्म चाहिँ हामीले किन यो सेवा दिन सकेन भन्ने चाहिँ जवाबहरू हामी प्रायः दिइरहेका हुन्छौँ र हामी दिन बाध्य छौँ। अब हामी गरिब देशमा गरिब जनता हो होइन, त्यो कारणले गर्दा सरकार गरिब छ, देश गरिब छ, गरिब देशले अब कतिसम्म चाहिँ सेवा प्रवाह गर्न सकिन्छ भन्ने।
यसमा चाहिँ जस्तै कमजोरी कसको, जस्तै अब यसमा चाहिँ अब यत्तिकै चाहिँ ठुलो मात्र बनाएर छोडिदिने हो कि होइन, यसमा सेवा सुविधा थप्दै जाने हो कि के गर्ने हो, तपाईँले के देख्नु भएको छ?
यो कमजोरी भने यसलाई चुनौतीको रूपमा लिनुपर्छ, किनभने अब समय, समाज, राजनीति र देश चाहिँ गतिशील हुन्छ र यी गतिशीलतासँगै जनताको आशा, इच्छा, चाहना, राज्यप्रति राज्यले दिनुपर्ने सेवाहरू होइन, यिनीहरू पनि गतिशील हुनुपर्छ भन्ने हुन्छ। त्यसो हुँदाखेरि अब हिजो अहिले त फेरि देशमा सरकार एकदम छिटो परिवर्तन भएको कारणले गर्दा चुनावी मैदानमा जाँदाखेरि अब विभिन्न राजनीतिक पार्टीहरूले म यो गर्छु त्यो गर्छु भनेर चाहिँ तपाईँहरूले स्वास्थ्य क्षेत्रमा यो गर्छु त्यो गर्छु भन्ने चाहिँ आश्वासनसहित प्रतिबद्ध पत्रमा चाहिँ जनताको घर दैलोमा पुगेको हुन्छ। जसले गर्दा त के हुन्छ भने अब जनताहरू पनि अब आफ्नो अधिकारप्रति सुसूचित हुन्छ। त्यसले गर्दा उहाँहरूले बोलेको कुरा चाहिँ अब अस्पतालमा छ कि छैन, छ भने ठिक छ, खुसी हुनुहुन्छ, छैन भने त हामीले यस्तो भनेको थियौँ, यो यहाँको कर्मचारीले यस्तो यस्तो सुविधा दिएन, भएरै दिएन भन्ने आरोप पनि हुनसक्छ, अथवा नसकेर दिएन भन्ने आरोप पनि हुनसक्छ, त्यस्तो बुझाइ पनि हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो जनतालाई दिनुपर्ने, राज्यलाई दिनुपर्ने सेवाहरू पनि गतिशील छ र जनताले चाहेको स्वास्थ्य क्षेत्रमा चाहेको चाहना आवश्यकताहरू पनि गतिशील भएको कारणले गर्दा यो एउटा चुनौती हो। यस्तो समस्या आइरहेको छ, यसलाई चाहिँ हामीले समय सापेक्ष यसलाई सुधार गर्दै लानुपर्ने हुन्छ।
यसअघि सिन्धुली अस्पतालबाट प्रवाह गर्ने सेवाहरू अहिले बिचमा चाहिँ के के रोकिया छ अहिले?
अहिले ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ हामीले दिन नसकेको सेवा भनेको चाहिँ एक्सरे सेवा हो।
यसमा धेरै कुराहरू पनि आइरहेछ।
यसमा धेरै जनगुनासोहरू छन्, विभिन्न सामाजिक सञ्जाल त छोडिदिनुहोस्, मेरो टेबलमै दैनिक रूपमा चाहिँ किन आएन भनेर चाहिँ अब दिनमा 10-15 जनाले चाहिँ अब गुनासोहरू मौखिक रूपमा, लिखित रूपमा दिइराखेको हुन्छन्। यसमा चाहिँ के अहिले हामीलाई दिएको एक्सरे मेसिन फेरि नयाँ नै हो। यो आएको चाहिँ लगभग तपाईँको 1.5 वर्ष भएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। यो फेरि छिटै बिग्रिनुमा नसोच्नु कि यो मेसिन नराम्रो होइन, नराम्रो हो भनेर नसोच्नु होला। यो चाहिँ मेसिन राम्रै कम्पनीको, तर पनि यो मेसिनको क्षमता चाहिँ यसको बेस्ट पर्फर्मेन्स भनेको चाहिँ तपाईँको दिनमा 60 देखि 70 जनाको एक्सरे गऱ्यो भने चाहिँ यसले चाहिँ बेस्ट क्वालिटी चाहिँ गुणस्तरीय चाहिँ अब तपाईँ एक्सरे उ गर्न सकिन्छ। तर हामीसँग चाहिँ के भयो भने दैनिक रूपमा 100 देखि 150 बिचसम्म चाहिँ एक्सरे गर्नुपर्ने भएको हुँदा यसको क्षमताभन्दा बढी हामीले चाहिँ लोड दिएपछि यसले यो चाहिँ बिग्रिन गएको हो होइन। यसमा विभिन्न पार्ट्सहरूमा चाहिँ जुन लिमिट हुन्छ त्यो लिमिटभन्दा बढी क्रस भएपछि चाहिँ अब एक दिन गर्दा त समस्या भएन, तर निरन्तर रूपमा चाहिँ दैनिक रूपमा त्यसरी गर्दा चाहिँ यो मेसिनमा चाहिँ समस्या आएको भन्ने कुरा चाहिँ प्राविधिक परीक्षणबाट देखिन्छ। उहाँहरूले हामीले त्यसरी चाहिँ रिपोर्टिङ गर्नुभएको छ अस्पतालमा।
भनेपछि 60 जना भन्दा पनि बढी पनि त हेर्न मिल्ने, एक्सरे गर्न मिल्ने मेसिन त हुन्छ होला।
हजुर।
अब त्यो सानो भएको हुनाले होइन, क्षमता कम
क्षमता कम भएको। अब क्षमता कम छ यसको। अब मैले चाहेको चाहिँ अब सिन्धुली अस्पतालमा अबको दिनमा एक्सरे मेसिन किन्दा कम्तीमा 500 देखि 6000 जनालाई चाहिँ नियमित रूपमा चाहिँ डेली चाहिँ दैनिक रूपमा एक्सरे गर्दा पनि धन्य खालको क्षमता भएको मेसिन खरिद गर्नुपर्छ। किनभने हामीले आजलाई हेरेर होइन कि भोलि यतिसम्म हुनसक्छ, यसको भवन संरचना यस्तो छ, यसमा जनविश्वास यस्तो आउन सक्छ, यसमा यसले चाहिँ भोलिको दिनमा यतिजनासम्मलाई चाहिँ सेवा प्रवाह गर्नुपर्ने दिनहरू आउन सक्छ भन्ने तरिकाले चाहिँ सोचेर नयाँ एक्सरे मेसिन खरिदको लागि बजेट चाहिँ विनियोजन गरिदिनु भयो भने प्रदेश सरकार, सङ्घीय सरकारले बजेट यसरी सोचेर बजेट विनियोजन गरिदिनु भयो भने लामो समयसम्म कम्तीमा 10-15 वर्षसम्म चाहिँ हामी यो क्षेत्रमा चाहिँ एक्सरेमा चाहिँ ढुक्क हुन सक्छौँ।
भनेपछि अहिले तपाईँहरूको बिग्रेको एक्सरे मेसिनको चाहिँ मूल्य कति जति पर्छ?
यसको 25 देखि 30 लाखको हुनुपर्छ मेसिनको।
25-30 लाख तर रेसियोमा
त्यसमा अरू पार्ट्सहरू कुन कुन ल्याउने भन्ने हुन्छ, त्यो पार्ट्सहरूले गर्दा 30 लाखसम्म हुनसक्छ।
कति भयो अहिले बिग्रेको चाहिँ?
बिग्रेको ठ्याक्कै आज कति गते?
आज भनेको 13 गते, हामी यो रेकर्ड गरेर 13 गते हो।
13 गते भनेपछि 13 गते भनेपछि यो चैत्र 30 गतेदेखि यो सञ्चालनमा आएको छैन। यसले थोरै मात्रामा 82को चैत्र 30 गतेदेखि
ए चैत, ए 82को चैत। अब त्यसलाई बनाएर हुनेवाला छ कि छैन कि नयाँ चाहिन्छ?
होइन। यसलाई यो चाहिँ वारेन्टी पिरियडमै भएको कारणले गर्दा हामीले जसले हामीलाई सप्लाई गरेको थियो त्यही सप्लायरलाई बोलाएर जिम्मा लगाएको छु।
ए
उहाँहरूले चाहिँ अब यसको पार्ट्स फेर्नुपर्छ भनेर पार्ट्स ल्याउने क्रममा चाहिँ वीरगञ्ज भन्सारमा छ भनेर चाहिँ 3 दिन भयो यो सूचना हामीले प्राप्त भएको। अब लाग्छ अझै पनि वीरगञ्ज भन्सारबाट नि त्यो सामान छुटाउनलाई प्रक्रियाहरू अलिक जटिल हुनसक्छ होइन। त्यो कारणले गर्दा अझै 2 हप्ता लाग्न सक्छ सर भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
भनेपछि त्यो आएपछि त चल्छ, बन्छ
त्यो आएपछि बन्छ नै, अब बन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। अब चाहिँ यो समस्या हिजो अस्ति हामीले बागमती प्रदेशको मन्त्री, स्वास्थ्य मन्त्रीजी आउँदा पनि हाम्रो अध्यक्षज्यूले चाहिँ यो समस्या राखिसकेपछि अहिले तत्कालै चाहिँ यसको लागि चाहिँ 25 लाख बजेट अब विनियोजन गर्ने भन्ने चाहिँ एक्सरेको लागि तत्कालै खरिद गर्नको लागि बजेट विनियोजन गर्छु भनेर चाहिँ अब उ गर्नुभएको छ, के अरे प्रतिबद्धता जाहेर गर्नुभएको छ।
एक्सरेको लागि।
लगभग उहाँहरूले चाहिँ हामीले विनियोजन गरिसकेका छौँ भन्नुभएको छ, तर पनि हाम्रो पाम्समा देखेको छैन, हाम्रो बजेटको शीर्षकमा देखेको छैन। त्यसमा देखिसकेपछि हामी फेरि यसलाई जतिसक्दो छिटो खरिद गरेर अब सिन्धुलीका सेवाग्राहीहरूलाई हामी यो सेवा दिन तयार छौँ।
अब एकैचोटि जस्तो भयो, एक्सरे पनि यही बेला बिग्रियो होइन, बिमाको कुरा पनि आइरहेछ होइन, बिमाको किन रोकिरहेछ।
हजुर।
अर्को कुरा तपाईँको रेबिजको भ्याक्सिन पनि छैन लगायत धेरै कुराहरू छन्। त्यो भएको हुनाले पनि एकैचोटि त भयो नि, एक्सरे पनि यही बेला बिग्रियो होइन।
हजुर। हजुर। सानो सानो समस्याहरू धेरै एकैचोटि धेरै भएपछि यसले ठुलो रूप लिएको चाहिँ हो अवश्य नै।
बिमाको चाहिँ के हो खास कुरा?
बिमामा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम जुन नेपाल सरकारले सञ्चालन गरिरहेको छ अहिले, यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ पहिला त्यति यस सम्बन्धी त्यति धेरै जानकारी थिएन। किन भन्दा योभन्दा 2-3 वर्ष अगाडि स्वास्थ्य बिमामा आबद्ध सेवाग्राहीहरू एकदम कम थियो। तर बिस्तारै स्वास्थ्य बिमा कार्यक्रमबाट सेवा लिँदाखेरि धेरै छुट हुँदो रहेछ भन्ने जनताले बुझे। यसो हुँदा 3500, जबकि तपाईँ अहिले जानुभयो भने बिमा गर्नुभएको छैन भने तपाईँलाई सामान्य चेक जाँच गर्दा पनि तपाईँको 4000 4500 उठ्छ प्रायः जुनसुकै अस्पतालमा जानुहोस्। र मान्छेले के बुझ्यो भने यसरी नियमित अस्पतालमा जानुपर्ने बिरामीहरूले चाहिँ के गर्यो भने 3500मा स्वास्थ्य बिमा गऱ्यो भने त तपाईँ त 1 लाखसम्म त निःशुल्क सेवा पाउने रहेछ भन्ने जब बुझेँ, यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम राम्रो भएपछि यसमा चाहिँ सेवाग्राहीहरू बिमित गर्ने नागरिकहरूको सङ्ख्या ह्वात्तै बढेको छ। लगभग देशको 3 करोड जनतामा 80% लगभग चाहिँ तपाईँको स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध छ नै। किनभने हामीसँग आएको बिरामी 100मा 80 जना चाहिँ स्वास्थ्य बिमाकै हुन्छ कि प्रायः। त्यो हुँदाखेरि यसमा आकर्षण बढ्यो। जुन तरिकाले आकर्षण बढ्यो त्यही तरिकाले त्यही मात्रामा चाहिँ सरकारले यस स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्ने थियो। त्यो अलि अपुग भएको कारणले गर्दा यो समस्या आएको हुनसक्छ।
यो यहाँ हाम्रो सिन्धुलीमा मात्रै होइन, सिन्धुली अस्पताल होइन, देशैभरि हो।
यो देशैभरि हो। विशेष गरेर भर्खर 100 बेडमा स्तर उन्नति भएको अस्पतालहरू जुन विशेषज्ञ सेवाहरू भर्खर थप हुँदै गएको यस्तोमा चाहिँ अलिक बढी समस्या देखिएको हो।
भनेपछि नेपाल सरकारले नै जति छुट्याउनु पर्थ्यो होइन, त्यसको भार चाहिँ अहिले थेक्न सकेन।
हजुर।
पहिला अलि सङ्ख्या पनि कम थियो होला बिमा गर्नेको होइन, अब अहिले हत्तै बढ्यो।
अथवा सरकारले आकलन गर्दाखेरि यति भए पुग्छ होला भनेर आकलन गरेर बजेट विनियोजन गरेको हुनसक्छ। तर सरकारले आकलन गरेको भन्दा बढी चाहिँ सेवाग्राहीहरू स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भएपछि त हामीले सेवा दिनुपर्ने हुन्छ। पहिले पहिला 50 देखि 60% मात्रै स्वास्थ्य बिमाको बिरामीहरू हुन्थ्यो, अहिले 80%, कम्तीमा 80% चाहिँ अब स्वास्थ्य बिमामै अब आबद्ध बिरामीहरू हुनुहुन्छ।
अब उता केन्द्रबाटै सरकारबाटै हुनुपर्ने कुरा हो यो। अब सायद यो अब आउने बजेटमा त्यो समेटेला, त्यो समेटेपछि त समाधान हुन्छ।
समेटेला
तर अब अहिले चाहिँ गाली चाहिँ यहाँहरूले खाइरहनु परेको छ होइन, यो सिन्धुली अस्पतालले मात्रै नदिएको भन्ने पनि बुझाइ होला फेरि धेरैलाई।
त्यो पनि हुनसक्छ होइन, किनभने सिन्धुली अस्पताल मात्रै सेवा लिने अरू अस्पतालमा छैन नि त। जस्तै सिन्धुली अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत पाउनुपर्ने औषधि जति डाक्टरले प्रिस्क्राइब गरेको छ त्यतिमा 5वटामा 3टा पायो भने 2टा किन पाएन भन्ने होला। के अरू स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने अरू अस्पतालले 100% औषधि दिन सफल भएको छ त भनेर त उहाँहरूले जानुभएको छैन। कोही कोही बिरामीले भन्नुहुन्छ काठमाडौँमा गएको, काठमाडौँमा पनि 5वटा औषधि लेख्दाखेरि 2टा मात्रै पायो भन्नुहुन्छ कि। भनेपछि सबै स्वास्थ्य अस्पताल के अरे सबै अस्पतालहरूको चाहिँ अवस्था एउटै रहेछ भनेर नै बुझिएको छ 2-3वटा अस्पतालमा सेवा लिने नागरिकहरूले चाहिँ।
अब दबाईकै कुरा गर्दाखेरि सबै दबाई त्यहाँभित्र पाइँदैन होइन? अब बाहिर चाहिँ मेडिकलतिर या हस्पिटलले चिनेको कतैतिर चाहिँ त्यहाँबाट ल्याउनुहोस् भनेर पठाइदिने यस्तो पनि गर्छ अस्पतालले भन्ने कुरा पनि आउँछ।
यो त स्वभावैले हामीले हामीसँग उपलब्ध औषधिहरू दिने हो। त्यो नभएपछि हामीले स्वभावैले बाहिर किन्नुहोस् भन्ने नै हो। किनभने
सबै चाहिँ हुँदैन हस्पिटलमा?
सब यस्तो हुन्छ, अब सबै औषधि हुन्छ, हामीसँग एकदम बजेट थोरै हुन्छ होइन। आर्थिक वर्षको सुरुवातमा चाहिँ लगभग हामी 90% औषधिहरू दिन्छौँ नै, तर क्रमशः हामीसँग बजेट चाहिँ सिद्धिँदै जान्छ। हुनुपर्ने चाहिँ के थियो भन्दा पहिला चाहिँ स्वास्थ्य बिमा बोर्डले 3-3 महिनामा हामीले दाबी गरेको रकमहरू चाहिँ हामीले अस्पताललाई भुक्तानी गर्थ्यौँ। जस्तो सेवा लिएको 3 महिनामा कति चाहिँ हामीले सेवाग्राहीलाई सेवा दिए त्यो बापतको रकम चाहिँ स्वास्थ्य बिमा बोर्डले 3-3 महिनामा भुक्तानी गर्थ्यो। अहिले चाहिँ यो अवधि एकदम लम्बिएको छ, कहिले 6 महिनामा हुन्छ, कहिले 8 महिनामा हुन्छ होइन। त्यो कारणले गर्दा हामी जस्तो सानो अस्पताल, भर्खर स्तर उन्नति भएको अस्पतालमा चाहिँ स्वास्थ्य बिमा बोर्डले रकम भुक्तानी नगर्ने बित्तिकै हामीसँग के हुन्छ भने हामीसँग पुँजी हुँदैन। हामी चाहिँ के अस्पतालमा जति पुँजी छ त्यो पुँजीबाट चाहिँ औषधि किनेर सेवाग्राहीलाई दिने हो। त्यो पुँजी, त्यो पैसा चाहिँ स्वास्थ्य बिमा बोर्डले अनि हामीलाई भुक्तानी गर्ने हो। त्यो ग्याप भएपछि हामीले के गर्न सकेनौँ भने अब हामीले फेरि औषधि लिएको कम्पनीहरूबाट चाहिँ टेन्डरबाट औषधि खरिद गरेको कम्पनीहरूले पनि हामीले एउटै कम्पनीलाई लगभग 6 करोड, कुनैलाई 2 करोड यसरी चाहिँ भुक्तानी गर्न बाँकी छ औषधि ल्याए बापत। अनि हामीले 10,000 ट्याब्लेटको माग गऱ्यो भने उहाँहरूले 1,000, 1,500, 2,000 ट्याब्लेट दिनुहुन्छ कि। त्यो कारणले गर्दा अब सेवाग्राही त घटेको छैन, झन् बढेको छ। त्यो गर्दाखेरि चाहिँ अब स्वास्थ्य बिमा बोर्डमा चाहिँ विभिन्न स्वास्थ्य बिमा सेवा दिइराख्ने अस्पतालहरूलाई दिनुपर्ने भुक्तानी चाहिँ समयमा नभएको कारणले यो समस्या सिर्जना भएको हो। मेरो ठाउँमा चाहिँ यो छ।
अब अहिले चाहिँ भनेपछि सिन्धुली अस्पतालमा चाहिँ के के सेवा प्रवाह हुन्छ त?
अहिले आजको दिनमा सिन्धुली अस्पतालले प्रवाह गर्ने सेवाहरू चाहिँ अब तपाईँले हेर्नुहुन्छ भने कार्यक्रम वाइजै हेर्नु भने चाहिँ अब सिन्धुली अस्पतालले हर्निया हाइड्रोसिलको उपचारहरू निःशुल्क गरिरहेका छन्। यसमा चाहिँ त्यसपछि अब अहिलेको एकदमै चुनौतीको रूपमा रहेको हेमोडायलिसिस सेवा हामीले विगत 2 वर्षदेखि सञ्चालन गरिरहेका छौँ। यसै गरेर अब नियमित रूपमा हुनुपर्ने आकस्मिक सेवाहरू चाहिँ प्रसुति सम्बन्धी सबै सेवाहरू अहिले सञ्चालनमा छौँ। पहिले चाहिँ अब विशेषज्ञ थिएन, तर हामीले अहिले चाहिँ विशेषज्ञ एकजना चाहिँ हामीले स्थायी दरबन्दीमा के अरे अस्थायी दरबन्दीमा हुनुहुन्छ भने दुईजना चाहिँ छात्रवृत्ति करार अन्तर्गत अध्ययन गरेर नेपाल सरकारले पठाएको दुईजना चाहिँ गाइनोकोलोजिस्टहरू हुनुहुन्छ। यसै गरेर दुईजना अर्थोपेडिक सर्जन हुनुहुन्छ हड्डी सम्बन्धी। उहाँले नियमित चाहिँ अब शल्यक्रिया, जटिल शल्यक्रियादेखि सबै सेवाहरू उपलब्ध गराइराख्नु भएको छ। यसै गरेर तपाईँले अब नाक कान घाँटीको सेवा, विशेषज्ञ सेवा, यसै गरेर तपाईँको बाल रोग विशेषज्ञ हुनुहुन्छ बच्चाहरूलाई होइन। अनि यसै गरेर मानसिक रोगको पनि अहिले उपचार भइरहेको छ। समस्या चाहिँ के हुन्छ भन्दा कुनै चरणमा सबै विशेषज्ञ हुनुहुन्छ डाक्टर अस्पतालमा सबै विशेषज्ञ टक्क कहिले चाहिँ अब 1-2 महिना राम्रो चाहिँ हुनुहुन्छ, त्यसपछि के हुन्छ भन्दा बिचमा राम्रो प्रभाव पर्दै जान्छ। फेरि हाम्रो चाहिँ जनशक्ति पदपूर्ति चाहिँ एकदम अनियमित छ, रेगुलर छैन क्या, कहिलेकाहीँ सरो भएर जान्छ होइन, कहिलेकाहीँ चाहिँ अब 2 महिना काजको लागि खटाउनुहुन्छ। त्यसले गर्दा बेला बेला अनियमित हुने बित्तिकै जनतामा जुन प्रकारको आशा थियो, जुन विश्वास थियो, त्यो विश्वास टुट्दै जान्छ। त्यसो गर्दा पनि तपाईँको हिजो चाहिँ यस्तो सेवा हुने, आज किन नहुने, यही अस्पतालमा हिजो यस्तो सेवा पाउने, आज किन नपाउने भन्ने आवाजहरू चाहिँ उठिरहन्छ।
झन् बढ्ला भन्दा घट्दै गएको छ भन्ने एउटा चिन्ताको विषय पनि त रहन्छ।
जस्तो कि अहिले तत्काल अब हुने समस्या के छ भन्दा अब अहिले योभन्दा 2 महिना अगाडि चाहिँ अब सबै अपरेसनहरू ठप्प रोक्यो। कारण के हो भन्दा अपरेसन गर्नलाई बेहोस पार्ने डाक्टर जसलाई एनेस्थेसियोलोजिस्ट भनिन्छ, समस्या भयो, उहाँ चाहिँ यहाँबाट सरह गरेर जानुभयो। अनि समस्या भएपछि अहिले तत्काल 2 महिना काजको लागि भनेर चाहिँ खटाउनु भएको छ सरकारले। उहाँको 2 महिना पुग्न लाग्यो। अब 2 महिनापछि उहाँको सरह हुन्छ या यहीँ पदस्थापना गर्छ भन्ने कुरा निश्चित छैन। त्यो कारणले गर्दा उहाँको अवधि अब 16 गते समस्या, जेठ 16 गते, त्यसपछि पनि अब अपरेसन सेवा रोकिने हो कि भन्ने चाहिँ डर छ। हामीले व्यवस्थापन समितिको अध्यक्षज्यू मेसुलाई र सरकारी त हाम्रो नवनिर्वाचित र तपाईँको पुरानो मान्यज्यूहरूलाई पनि हामीले भनिसकेका छौँ यस्तो समस्या आउँछ। उहाँहरूलाई थाहा छ 2 महिनाको लागि चाहिँ आएको हो भन्ने थाहा छ, तर हामी चाहिँ समस्या आउँदैन चुप लागेर बस्छौँ, फेरि यसले के हुन्छ भन्ने थाहा छैन, 2 महिनाको लागि हो होइन।
अब 2 महिनापछि त खाली त हुनु भएन, त्यसको केही विकल्प सोचाइ हुन्छ हुँदैन, सोच हुन्छ हुँदैन?
भएन
अब उहाँ नेक्स्ट चाहिँ जसले चाहिँ उहाँलाई लानुहुन्छ ल्याउनुहुन्छ नि, त्यो निकायले त अब यहाँ खाली छ भने थाहा पाइसकेपछि त्यसको लागि त विकल्प त के सोच्नु पर्ने होला फेरि।
यस विकल्प त अब हामीले यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मन्त्रालय पनि थाहा छ, यो कुरा प्रदेश स्वास्थ्य मन्त्रालय पनि थाहा छ।
किन सर्ट टाइमको लागि पठाउनुहुन्छ?
यो चाहिँ अब राज्यले आफ्नो जनतालाई आफ्नो अस्पतालको क्षमता अनुसार चाहिँ जनशक्तिहरू उत्पादन गर्न नसकेको हो कि जस्तो लाग्छ कि। जस्तो अब अस्ति भर्खरै हामीले विज्ञापन गऱ्यौँ, जस्तो हाम्रो अस्पतालमा अझै पनि रेडियोलोजिस्ट, सिटी स्क्यान गर्ने, भिडियो स्क्यान गर्ने रेडियोलोजिस्ट डाक्टर चाहिँ 2टा दरबन्दी सिर्जना गरेको छ, सरकारले दरबन्दी सिर्जना गरेको छ। अनि एनेस्थेसियोलोजिस्ट 2 जनाको दरबन्दी सिर्जना गरेको छ दरबन्दी। तर पनि हामीले वर्षमा 2 चोटि जति विज्ञापन गर्छौँ, तर पनि कोही पनि आउनुहुन्न। तर अस्ति एकजना रेडियोलोजिस्ट आउनुभयो, एक दिन हाजिर गरेर जानुभयो। फेरि हामीले प्रकाशन गरेको विज्ञापन अनुसार चाहिँ एकजना रेडियोलोजिस्ट आउनुभयो, एक दिन हाजिर गर्नुभयो, भोलिपल्टदेखि आउनै छाड्नुभयो। त्यो किन छाड्नुभयो भेट्नै पाएको छैन।
त अचम्मै भयो त कि तपाईँहरूले दिनुभएको सेवा सुविधा अपुग भएर हो कि होइन?
अच्छा,
त्यसै त त्यसरी बस्दै नबस्ने होइन, आउनै नखोज्ने।
नपर्ने। यसमा विशेष गरेर यो विशेषज्ञ डाक्टरहरू चाहिँ सहर केन्द्रित हुने र दुर्गममा जान नखोज्नु कारण के होला, म बेला बेला सोध्छु के पुग्ने डाक्टर भनेको अब सँगै नाम निकाल, सँगै पढ्ने डाक्टर, सँगै पढ्ने, आफूसँगै पढ्ने, आफूसँगै नाम निकाल्ने, सहरमा सहरी क्षेत्रमा पदस्थापन हुँदा उहाँको व्यवस्था सुविधा के हुन्छ र एउटा सिन्धुली जस्तो दुर्गम अस्पतालमा चाहिँ पोस्टिङ हुँदा के हुन्छ, उहाँहरूले चाहिँ प्रतिफलमा जोड दिनुहुन्छ। जस्तो हामी नेपाल सरकारले तोकेको तलब सुविधाहरू सबैले बराबर रूपमै पाउनुहुन्छ, तर त्यो बाहेक काम गर्ने ठाउँहरू पब्लिक अन्य निजी संस्थाहरू छ कि छैन, निजी अस्पतालहरू छ कि छैन, त्यो पनि त्यसले पनि उहाँहरूलाई भूमिका खेल्छ Part टाइमको रूपमा।
Part time.
प्लस अनि अस्पतालले त्यो बाहेक थप सुविधाहरू के छ, थप सुविधा दिन सक्छ कि सक्दैन, त्यो पनि छ। त्यसो हुँदाखेरि चाहिँ दुर्गममा गए बापत अनि सङ्घीय सरकारले थप सुविधा, मानौँ प्रदेश सरकारले थप सुविधाहरू दिएको छ कि छैन, दिने छ कि छैन, त्यो पनि उहाँहरूले हेर्नुहुन्छ। यसको साथसाथै त्यस अस्पतालमा जाँदाखेरि आफूलाई बस्ने सुविधाहरू कस्तो छ, अस्पतालभित्रै चाहिँ क्वार्टरहरू छ कि छैन, किनभने अब स्वास्थ्यकर्मी स्वास्थ्य क्षेत्रमा काम गर्ने विशेष कर्मचारीहरू चाहिँ अब 24 घन्टा अस्पतालभित्रै रहनुपर्छ भन्ने छ कि, किन भन्दा अब जतिखेर नि उठेर आउनुपर्ने अवस्था हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ अस्पतालभित्रै सहज रूपमा क्वार्टरहरू छ कि छैन भन्ने कुराले पनि भूमिका खेलिरहेको हुन्छ। मलाई अझै अचम्म लागिरहेछ, आर्थिक वर्ष 80-81 हुनुपर्छ, बागमती प्रदेशको लोकसेवाले चाहिँ यो प्रदेशभरिलाई भनेर रेडियोलोजिस्टको दरबन्दीमा विज्ञापन खोल्यो। विज्ञापन खोलेपछि एकजना डाक्टर सिफारिस हुनुभयो, अनि उहाँको हामीले चाहिँ सिन्धुली अस्पतालले नै माग गरेको थियो हामीलाई चाहियो भनेर। उहाँ सिन्धुली अस्पतालमा जानुभन्दा म बरु जागिरै खान्न भनेर उहाँले हाजिरै नगरिकन, नियुक्ति नै नलिकन उहाँले आउनु भएन। सिन्धुली अस्पताल जानुभन्दा उहाँ चाहिँ भक्तपुर खोजिराख्नु भएको थियो होइन, मैले सुनेअनुसार चाहिँ भक्तपुरमा पोस्टिङ हुन्छ भने जान्छु, सिन्धुली अस्पताल जान्न भनेर उहाँलाई भक्तपुर पनि दिएन। तपाईँ सिन्धुलीकै लागि हो हामीले खोजेको, हामीले खोलेको पनि, त्यो कारण तपाईँ सिन्धुली अस्पतालमा जानुपर्छ भन्नुभयो। उहाँ आउनु भएन, उहाँले नियुक्ति पत्र लिनु भएन। त्यसपछि वैकल्पिक उम्मेदवारलाई उहाँहरूले बोलाउनु भयो। वैकल्पिक पनि अब सिन्धुली अस्पतालै हो भने चाहिँ हामी जान्न भन्ने हुन्छ, किनभने यो सिन्धुली अस्पताल भन्दा सिन्धुली अस्पताल मात्रै होइन कि यसले यसरी हेर्नुपर्छ, भ्याली बाहिरको दुर्गम जिल्लामा रहेको अस्पतालहरू बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा उहाँहरू दुर्गममा जान नचाहनुको कारण के होइन? अब यो त अब मेरो लेभलमा मात्रै एनालाइसिस गरेर हुँदैन, सरकारले किन गएन त भनेर सम्बन्धित निकायहरूले यसमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने देखिन्छ। अन्तिममा के भयो भन्दा ठिकै छ नि, अब आउनुभयो सरकारी क्षेत्रमा चाहिँ उहाँहरूलाई छिरौँ भनेर अन्तिममा वैकल्पिक उम्मेदवारलाई चाहिँ भक्तपुरमा भए पनि जाओस् कि भनेर भक्तपुरमा पठाउनु भयो उहाँलाई। किनभने अब नहुनु भन्दा त कम्तीमा एउटा बागमती प्रदेश अन्तर्गतको अस्पतालमै चाहिँ कार्यरत हुन्छ भनेर उहाँलाई चाहिँ भक्तपुर अस्पतालमा पोस्टिङ गर्नुभयो। यसरी चाहिँ अब हाम्रो तरिकाले सोच्ने अलग हुनसक्छ। चिकित्सकहरूले आफूले आफ्नै लगानी गरेर अध्ययन गरे अनुसारको चाहिँ प्रतिफलको रूपमा नै सोध्न सक्छ। सँगै बस्ने, सँगै नाम निकाल्ने चिकित्सक डाक्टरहरू काठमाडौँ भ्यालीमा पोस्टिङ हुँदाका सुविधाहरू, त्यसका प्रतिफलहरू होइन, र यहाँ सिन्धुली अस्पतालमा पोस्टिङ हुँदा पाउने तलब सुविधाहरू आकाश पतालको फरक छ। त्यस कारणले हुँदा राज्यले दिने त समान छ, तर काठमाडौँ भ्यालीमा चाहिँ अवसरहरू, अन्य अवसरहरू बढी पाइन्छ, त्यसले गर्दा त्यो त बढी केन्द्रित देखिन्छ।
भनेपछि के बुझ्नु पर्यो भने अब विकट ठाउँमा चाहिँ जतिसुकै लगानी गरेर संरचना बनाएर एउटा राम्रो अस्पताल बनाउँछु भनिरहँदाखेरि त्यो सम्भव देखिएन डाक्टर टिकाउनको लागि, यो कुरा बुझिरहँदा त, किनकि अब त्यहाँ हस्पिटलले मात्र दिएर त भएन, होइन, त्यहाँ नेक्स्ट के हुन्छ त मेरो भन्ने त खोजाइ त हुने रहेछ डाक्टरहरूको।
भएन
त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या अहिले हामीले यहाँ हाम्रो पनि देखिरहेको छौँ सिन्धुलीमा होइन। अब यति धेरै लगानी गरेर यति ठुलो भवन बनाइरहनुको साटो सेवा सुविधामा चाहिँ सुधार ल्याउन सके भए त अझ राम्रो हुने रहेछ नि त।
हजुर
लगानी त राम्रो गएको छ नि भवनमा,
गएको छ, लगानी एकदम राम्रो भएको छ। यसमा हामीले एउटा कुरा सरकारले चाहिँ अब आधारभूत तथा आकस्मिक सेवाहरू निःशुल्क दिने भनेको छ। यसलाई पनि अब पुनर्परिभाषित गर्नुपर्छ, कुन कुन सेवा निःशुल्क, कुन कुन आकस्मिक सेवा होइन, के के दिने, सरकारको आफ्नो आर्थिक क्षमता कति छ होइन। संविधानमा पनि तपाईँको स्वास्थ्य चाहिँ मौलिक हकको रूपमा राखेको हुँदाखेरि यसलाई मौलिक हकमा त राख्यो होइन, यसलाई चाहिँ मौलिक हकलाई चाहिँ सबै मौलिक हकलाई पुरा गर्नलाई सरकारको क्षमता कति छ, कति सकिन्छ, सक्ने जति मात्रै दिने हो भने त सकिन्छ, तर नसक्ने पनि चाहिँ अब दिन्छु भन्यो भने त त्यो त गाह्रो हुन्छ। त्यो कारणले गर्दा दिनैपर्ने सेवाहरू अब आर्थिक अवस्थाले गर्दा, राज्यको बजेटले गर्दा पनि स्वास्थ्य क्षेत्रमा प्रवाह गर्ने, विनियोजन गर्ने बजेटको कारणले पनि अब यी सेवाहरू अलि दिन नसकेको हो। हामी चाहिँ एउटा कर्मचारी भएको हैसियतले भन्नुपर्दा हामीले त उपलब्ध सेवाहरूलाई सकुन्जेलसम्म चाहिँ अब वितरण गर्ने हो। अब नागरिकले सेवा पाएन, यस्तो सेवा पाएन भन्ने चाहिँ नागरिकको अधिकार हो, त्यो उठाउनु पाइन्छ आवाज। सबै आवाजहरूलाई हामीले सकारात्मक रूपमा हेर्न सक्नुपर्छ।
पहिला चाहिँ सिन्धुली अस्पतालमा चाहिँ रेबिजको भ्याक्सिन पनि पाइने, अब अहिले त्यो पनि छैन होइन?
अहिले चाहिँ छ, 2 महिना जति चाहिँ रेबिज भ्याक्सिन दिन नसकेको अवस्था हो।
किन त्यो चाहिँ नसक्नुको कारण चाहिँ?
यो चाहिँ हामीलाई स्वास्थ्य आपूर्तिले दिने हो, त्यसमा खरिद प्रक्रिया हुन्छ उहाँहरूको वार्षिक रूपमा। त्यो प्रक्रियामा अलिकति समस्याको कारणले गर्दा कहिलेकाहीँ प्राविधिक समस्या आउँछ, कहिलेकाहीँ फेरि व्यापारीहरूले त्यतिकै पनि व्यापारीहरूले के छ भने टेन्डर आह्वान गरे हुन्छ सरकारले, अनि त्यो टेन्डर अनुसार चाहिँ उनीहरूले बिड गर्ने हो। अब कुनै कुनै व्यापारीहरू आफूलाई नपरेपछि मुद्दा मामलामा लाग्छ क्या, त्यो मुद्दा मामला हुँदा हुँदै फेरि खरिद गरेर दिन टेन्डर प्रक्रिया अगाडि बढाउन मिल्दैन। त्यो कारणले गर्दा मात्रै ढिलो भएको। अहिले आइसकेको छ। अहिले लगभग हामीसँग आजको दिनसम्म 80देखि 100 जनालाई वितरण गर्न सक्ने जति चाहिँ
अहिले छ। सिन्धुली अस्पतालमा रेबिजको भ्याक्सिन अहिले छ, आइसक्यो।
मासिक रूपमा चाहिँ हामीलाई स्वास्थ्य आपूर्तिले 80देखि 100, 120 भाइलसम्म चाहिँ दिन्छ, अहिले चाहिँ छ।
सुनिन्छ जस्तै यहाँहरूले चाहिँ टेन्डर लिँदाखेरि त्यहाँ पनि कमिसन चल्छ है पनि भन्छन् कि?
हजुर अहिले त कमिसन भन्ने कुरा अब ठुलो ठुलो ठेक्कापट्टामा हुन् पनि म चाहिँ भन्न सक्दिनँ, आफूले भोगेको देखेको मात्रै भन्ने हो। हामीले अब टेन्डर आह्वान गरेपछि अब कमिसन कसरी हुन्छ भने उनीहरूले त्यो अनुसार बिड गर्ने हो, हामीलाई प्रभाव गर्ने हो। अब हामीसँग त्यो सरोकारै हुँदैन। अब अहिले सबै फेरि ई-बिडिङमा जान्छ हेर्नुहोस्, अब पत्रिकामा सूचना गर्नुपर्ने हुन्छ। पत्रिकामा सूचना गर्दा बरु व्यापारी व्यापारी आफै मिलेर चाहिँ यसमा चाहिँ म हाल्छु है, तपाईँ नहाल्नु भनेर उनीहरू मिलेर चाहिँ बरु अरू हामीलाई महँगोमा पार्न सक्छ होइन, तर हामीले त्यस्तो कमिसन गर्ने ठाउँ त देख्दिनँ म सिन्धुलीको अस्पतालमा, मेरो अनुभवमा चाहिँ।
अनि अर्को कुरा पनि आइरहेको थियो अस्पतालको सिन्धुलीको होइन, अलिकति कर्मचारीहरूले चाहिँ सेवाग्राहीलाई राम्रोसँग बोलिदिएन होइन, झर्केर बोल्ने, राम्रो व्यवहार गरेन भन्ने पनि गुनासोहरू आइरहेको थिए।
यो चाहिँ पटक पटक उठिरहन्छ। अब यसको चाहिँ के भएको रहेछ भने अब कर्मचारीहरूलाई वर्कलोड बढी छ, काम बढी छ, काम बेसी, त्यो पनि हुनसक्छ होइन।
काम बेसी पैसा कम।
हामीले विकास समिति कर्मचारीहरूलाई चाहिँ नेपाल सरकारले तोकिएको तलबमानको स्केल दिन सकेको छैन विकास समितिको आफ्नै कोषबाट। त्यसो हुँदा सेवाग्राही यस्तो हुन्छ, सेवाग्राही पनि एकदम आक्रोशमा आएको हुन्छ। मानौँ न तपाईँ एउटा ट्याब्लेट पाउनको लागि कम्तीमा 2 घन्टा लाइनमा बस्नुपर्ने हुन्छ होइन। 2 घन्टा लाइनमा बस्यो भने सबै औषधि पाएन भने सेवाग्राही पनि एकदम आक्रोशित हुन्छ। त्यो आक्रोश चाहिँ अब कर्मचारीहरूमाथि खनाउँदाखेरि कर्मचारीहरू पनि रिसाउने, झर्किने मानवीय स्वभाव हो त्यो। त्यसो हुँदाखेरि चाहिँ कर्मचारीहरू अलिक क्षुद्र देखिने होइन, काम गर्ने ठाउँ पनि अलिक एकदम भिडभाड देखिने होइन। त्यो कारणले गर्दा मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति उहाँलाई झर्किने स्वभावहरू बढी भएको देखिन्छ। हामीले हेऱ्यौँ विगतमा, हामीले एकदम स्माइल फेस लिएका कर्मचारीहरू पनि 3-4 महिनापछि झर्केर बोल्ने सम्भव भयो। हेर्नुहोस्, मेरो एकदम प्रत्यक्ष अनुभव भयो हेर्नुहोस् त्यो चाहिँ। अब एकजनालाई हटाइयो, एकदम चाहिँ तपाईँको मुख छुचो भयो भनेर हटाइयो, त्यसको ठाउँमा चाहिँ अब हामीले इन्टरभ्यू लिँदा एकदम स्माइल राम्रो, सहनशीलता देखियो कि राम्रोसँग राखियो पनि।
यत्तिको चाहिँ होइन, यत्तिको चाहिँ सर्भिस दिनलाई राम्रो हुन्छ भन्ने भयो।
अहिले हेर्नुहोस् त्यो कर्मचारीको स्वभावमा एकदम ड्रास्टिक चेन्ज छ। किन भयो भन्दा कर्मचारीलाई ओभरलोड हुँदा पनि कर्मचारीमाथि कर्मचारी सेवा प्रदायक र सेवा लिने र सेवा दिनेको बिचमा सङ्ख्याहरू नमिल्दा पनि एकजनालाई यति जम्मा सेवा दिँदा त उसलाई फ्रेस माइन्डमा दिन सकिन्थ्यो, त्योभन्दा बढीलाई सेवा दिँदाखेरि चाहिँ तपाईँको वर्कलोड बढी भएपछि त्यो मनोवैज्ञानिक परिवर्तन भएको हो कि जस्तो मलाई।
त्यो चाहिँ तपाईँहरू म्यानेजमेन्टले चाहिँ मिलाउन नसक्ने त्यसलाई, जस्तै अब लोड बेसी हुँदा पनि त काम राम्रो हुँदैन, एउटा संवेदनशील ठाउँ हो त्यो होइन, प्रेसरले काम गर्दा पनि त भोलि उपचार गइरहँदाखेरि समस्या पनि हुनसक्छ।
हुन्छ, हुनसक्छ, कर्मचारीमै समस्या आउन सक्छ, तपाईँको कर्मचारीमै मनोवैज्ञानिक समस्या आउन सक्छ, छोडिदिन्छ।
त्यो धेरै प्रेसर अनि छोडिदिने कर्मचारी त्यसपछि होइन, यो तनाव चाहिँ धेरै ड्युटी भयो भन्ने कुराहरू पनि आउलान् नि।
त्यसमा त हामीले चाहिँ अहिले चाहिँ थपेको छौँ। हामीले पहिला बिलिङ र टिकट गर्ने चाहिँ काउन्टर एउटै थियो, अहिले बिलिङ गर्ने काउन्टर छुट्टै छ, त्यसमा छुट्टै कर्मचारी छ। अब हामीले यता टिकट काट्ने, ओपिडी टिकट काट्ने काउन्टर छुट्टै बनाएको छौँ, त्यहाँ कर्मचारी छुट्टै राखेको छ। 2 घन्टा चाहिँ अलिक प्रेसर हुन्छ क्या सुरुमा, त्यसपछि चाहिँ फेरि नर्मलै हुन्छ। 2 घन्टाको लागि कर्मचारी थपौँ भने गाह्रो, फेरि
भार त पर्छ फेरि।
भार पर्छ त उहाँलाई त हामीले त नयाँ 2 घन्टाको लागि चाहिनुहुन्छ कर्मचारी, थप्दाखेरि के हुन्छ भन्दा उहाँलाई मासिक रूपमै दिनुपर्छ, महिनाकै दिँदाखेरि चाहिँ काम चाहिँ देखिन्छ 2 घन्टा मात्रै, त्योदेखि फेरि अर्को काम गर्न काम हुँदैन कि। त्यो कारणले गर्दा पनि हामीले चाहिँ फेरि हाम्रो नियम चाहिँ के छ भने अब थोरै जनशक्तिलाई धेरै काम लाउनु भन्छ कि अहिले चाहिँ मितव्ययिता तरिकाले चाहिँ। त्यो हुँदाखेरि चाहिँ अब फेरि हामीले 2 घन्टाको लागि किन कर्मचारी राखेको छ, यो 2 घन्टा त आन्तरिक मिलाउनु भन्ने पनि हुन्छ। सकेसम्म चाहिँ हामीले ती भएको कर्मचारीहरूबाट अहिले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। भलै अब मानवीय स्वभावहरू हुन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ सेवाग्राही र सेवा प्रदायक बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दा पनि बुझाइ नबुझ्दा पनि त समस्याहरू आउन सक्छ। यसलाई चाहिँ हामी बिस्तारै अस्पतालको आर्थिक स्रोतले भ्याएसम्म जनतालाई सहज तरिकाले चाहिँ सुविधा दिने प्रयासमा छौँ।
अहिले कति छन् कर्मचारी सिन्धुली अस्पतालमा?
अहिले नेपाल सरकारको स्वीकृत दरबन्दी अनुसार चाहिँ 108 जनाको दरबन्दी हो, विशेषज्ञ चिकित्सकसहित। विकास समितिको स्वीकृत दरबन्दी 71 जनाको हो। हामी 71 जनामा हाम्रो 46 जना कि 46 जना लगभग अहिले थप्नु छोड्ने घट्ने भइरहेछ, 46 जना जति छौँ। अनि नेपाल सरकारको 109 जनामा थाईमा 41 जना हुनुहुन्छ भने बाँकी चाहिँ दरबन्दी करारमा हामीले नियुक्ति गरेर राखेका छौँ। लगभग 180देखि 200 जनामा हुनुहुन्छ कर्मचारीहरू, किनभने छात्रवृत्ति करारको पनि हुनुहुन्छ। त्यसो हुँदा चाहिँ अहिले लगभग 180देखि 200को एभरेजमा भइरहेछ।
राजकुमार सर, यो जस्तै कुराहरू आइरहन्छ क्या बाहिर, जस्तै यो अस्पतालहरू यति कमजोर हुनुको कारण होइन, राम्रोसँग सेवा नदिनुको कारण चाहिँ अब यो राजनीतिक नियुक्तिलाई पनि मान्छेले आरोप लगाइरहेछन् क्या, जस्तै राजनीतिक नियुक्तिबाट चाहिँ फल्ना अध्यक्ष बन्ने या यो बन्ने, यो पार्टीको बन्ने, त्यो पार्टीको बन्ने होइन, गर्न सक्ने नसक्ने थाहा छैन, आफ्नो यसो ट्याक्क कोटा पुर्याउनुको लागि ल यो अस्पताल चाहिँ यो चोटि यो पार्टीको लागि है भनेर चित्त बुझाउनको लागि त्यो हिसाबले गर्दा पनि यो स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा चाहिँ अलिकति भने जस्तो काम हुन नसक्या हो।
हजुर त्यस्तो त होइन। अब स्वास्थ्य यसमा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष चाहिँ राजनीतिक नियुक्ति हो नै, तर यसो हुँदा पनि अब उहाँहरूको सहमतिमा मानौँ अहिले स्वास्थ्य मन्त्री एमालेको भए पनि अब अहिले अध्यक्ष चाहिँ अब काङ्ग्रेसको हुनुहुन्छ नि त, भन्नुपर्दा काङ्ग्रेसबाट सिफारिस हुनुहुन्छ। उहाँ काङ्ग्रेसको भयो होइन त भन्न मिलेन, तर काङ्ग्रेसबाट सिफारिस भएको हो।
सिफारिस त हो नि।
अब यसो हुँदाखेरि त्यसले खासै फरक पर्दैन। हामीसँग चाहिँ अब नीति नियम र अस्पतालको सेवा सुविधा हामीले सोचे जस्तो बनाउन सक्यो भने, सिस्टम बनाउन सक्यो भने अध्यक्षमा अब एमालेको आए पनि, काङ्ग्रेसको आए पनि, माओवादीको आए पनि खासै फरक पर्दैन, किनभने उहाँहरूलाई आर्थिक सुविधा पनि छैन। त्यो त्यस्तो अब त अध्यक्ष भएपछि राम्रै तरिकाको त आर्थिक सुविधा पाउने ठाउँ पनि होइन। बरु यो चाहिँ अब जनताको जनगुनासो सुन्ने, जनताको गाली खाने ठाउँ हो। मेरै अगाडि अध्यक्षलाई चाहिँ जनता कति त सेवाग्राहीहरूले गाली गरेर गएको छ, मलाई पनि गाली गरेर गएको छ होइन। यो चाहिँ सेवा सुविधा लिने ठाउँ भन्दा नि यो चाहिँ अब जनताको गुनासो सम्बोधन गर्ने, जनताको गुनासो सुन्ने चाहिँ पद हो यो।
अध्यक्षज्यूको टाइम हुन्छ कि त्यहाँ यतिसम्म बस्ने भन्ने हुन्छ कि के हुन्छ?
त्यस्तो ठ्याक्कै टाइमिङ हुँदैन उहाँहरूको।
हुँदैन।
उहाँहरूको समस्या परेपछि हामी बोलाउँछौँ, यस्तो छ भनेर बोलाउने हो। बाँकी उहाँले नियमित बैठकहरू राख्नु भनेर नियमित बैठक राख्नको लागि निर्देशन दिने हो। त्यस्तो खासै उहाँको टाइमिङ हुँदैन। कहिले उहाँ राति नै आएर बसिराख्नु भएको छ, जतिखेर समस्या हुनुहुन्छ त्यतिखेर आइहाल्नुहुन्छ उहाँ। त्यस्तो छ।
सेवाको भावना त हुनुपर्छ यो पदमा बसिसकेपछि होइन।
त्यो त त्यो हो।
अब मलाई ठ्याक्कै मिति थाहा छैन, समय थाहा छैन होइन।
हजुर।
यही पडकास्टमै मसँग कुराकानी गर्नुहुँदाखेरि सिन्धुलीको कमलामाईको निवर्तमान मेयर साहब खड्ग खत्री उहाँको पालामा चाहिँ सिटामलसम्म पाइएन सिन्धुली अस्पतालमा भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
यस्तो हुन्छ, कुनै कुनै बेला स्टकहरू सकिन्छ।
त्यस्तो पनि थियो।
अब हामीलाई पनि अहिले त निःशुल्क औषधि खरिद गर्नु भनेर 10 लाख बजेट दिएको हुन्छ वार्षिक रूपमा। 10 लाखले कति सिटामोलै किन्यो भने 10 लाखले कतिवटा सिटामोल आउँछ भन्नुहोस् त, कतिजनालाई पुग्ला? अब त्यो पनि हामीले मिक्स अब चाहिने आधारभूत औषधि किनेर हुन्छ होइन। बाँकी चाहिँ अहिले स्वास्थ्य आपूर्तिले नै वितरण गर्छ। त्यो निःशुल्क औषधिहरू स्वास्थ्य आपूर्तिले नै खरिद गरेर वार्षिक रूपमा कति चाहिन्छ भन्ने चाहिँ एउटा आकलन हुन्छ, फोरकास्ट हुन्छ। त्यो आधारमा चाहिँ प्रत्येक अस्पताल, यो बागमती प्रदेश अन्तर्गत अस्पतालहरूलाई पनि स्वास्थ्य आपूर्ति केन्द्रले नै खरिद गरेर दिने हो। त्यसमा चाहिँ खरिद गर्ने प्रक्रियाहरू अलि नेपालको लामो छ होइन, त्यो कारणले गर्दा कहिलेकाहीँ अभाव हुनसक्छ। यस्तो अभाव हुँदा पनि कमलामाई चाहिँ एकदम नजिकको अस्पतालदेखि नजिकको संस्था वा स्थानीय सरकार भएको हुँदा कमलामाईले कहिलेकाहीँ जीवनजल, कहिलेकाहीँ सिटामोल हामी माग गरिरहेको हुन्छौँ। किनभने त जनता त सबैको, कमलामाईको जनता पनि सेवा लिन त्यही अस्पतालमा आउने हो। त्यो कारणले गर्दा हामीले माग गरिरहेको हुन्छौँ बेला बेलामा, सकिने अवस्था उहाँहरूले दिनुहुन्छ, नदिएको होइन। अब खड्ग खत्री हुँदा पनि दिइराख्नु भएको थियो, अहिले उपेन्द्र पोखरेल हुँदा पनि दिइराख्नु भएको छ, हामीले माग गरेको चिजहरू दिइराख्नु भएको छ। अब बाँकी उहाँहरूको यो यसको पालामा यस्तो भयो, यसको काङ्ग्रेसको अध्यक्ष हुँदा यस्तो हुन्छ, एमालेको अध्यक्ष हुँदा यस्तो भएको, यो चाहिँ अब यहाँ उहाँहरूको राजनीतिक दोहोरी हुनसक्छ होइन, अरू त के हो। तर पनि सबैले सकारात्मक रूपमै हेरिराख्नु भएको छ।
त्यहाँ सबैले सेवा पाऊँ, यो फल्ना अध्यक्ष भन्दा फल्नाको हामी त चाहिँ बाहिर भन्ने भन्दा पनि होइन, अब यो भोलि सबैले जाने ठाउँ त्यही नै हो, भोलि मलाई पर्छ तपाईँलाई पर्छ होइन, सबैभन्दा पहिला हामी जाने ठाउँ त्यहीँ हो नि त।
हजुर हजुर,
परिवार कोही पर्ला, आफ्नो जिल्लाको अस्पताल राम्रो भयो भने त सबैलाई राम्रो पनि हो।
राम्रो हुन्छ। हजुर।
त्यो भएको हुनाले अब के छ यो थप नयाँ चाहिँ अब यो हुन्छ है सिन्धुली अस्पतालमा भन्ने त्यस्तो केही छ अहिले?
अहिले मेरो अहिलेको बुझाइ चाहिँ अब पहिलो कुरा त आधारभूत स्वास्थ्य सेवा चाहिँ दिउँ होइन, एकदम सहज रूपमा प्रभावकारी रूपमा बनाउने बजेट तथा नीति कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ, आधारभूत नदिई नहुने। अनि बाँकी थप कुराहरू विशेष सेवाको लागि चाहिँ हामी एकदम लागि पर्नुपर्छ। किनभने मलाई अझ के लाग्छ भने, जस्तो मैले फेरि कुनै पनि राजनीतिक पार्टीप्रति आग्रह पूर्वाग्रह होइन कि हिजो चुनावमा भोट माग्ने बेलामा प्रत्येक जनप्रतिनिधि सबै पार्टीकोले यो घरमा मेरो यति भोट छ, यो गाउँमा यति भोट छ भनेर उहाँहरूले भोट गनेकै हो र त्यो भोट अनुसार उहाँहरूले प्राप्त गरेर जितेकै हो। त्यो जुनसुकै पार्टीको होस्, म पार्टीले भने हिजो त्यसरी प्रत्येक घरमा भोट गर्ने बेलामा, प्रत्येक गाउँ बस्तीमा भोट गर्ने बेलामा ती गाउँ बस्तीमा भएको जनताहरूको उहाँहरूले चोट गर्नु भएन, चोट पनि गर्नु पर्थ्यो जितेपछि। यसको मतलब के हो भन्दा जस्तो सिन्धुली अस्पतालको फार्मेसीमा नियमित रूपमा औषधि खाने, जस्तो नियमित औषधि भने सुगरको, प्रेसरको, दमको, यी रोगका रोगीहरूले नियमित सेवन गर्ने औषधिहरू लिनको लागि त्यति टाढा टाढादेखि सिन्धुली अस्पतालको फार्मेसीमा आएर 3 घन्टा लाइन बस्नु पर्ने अवस्थामा आउन दिनुहुन्न। किनभने स्थानीय निकायमा पनि, स्थानीय तहमा पनि, स्थानीय सरकारसँग पनि स्वास्थ्य चौकीहरू छ होइन। यसरी नियमित खाने औषधिहरू सुगरको, प्रेसरको, दमको चाहिँ अब पालिकाले आफ्नै स्वास्थ्य केन्द्रबाट चाहिँ वितरण गर्ने हो क्या। उहाँहरूलाई थाहा हुनुपर्छ हिजो भोट गर्न सक्नेहरूले यो जनतासँग यो चोट छ अथवा यो रोग छ भनेर रोग पनि गर्न सकेको भए यी बेसिक आधारभूत औषधिहरू स्थानीय तहबाट चाहिँ वितरण, बिरामीलाई वितरण गर्नु पाएको भए सम्भवतः अस्पतालको फार्मेसीमा चाहिँ यस्तो भिडहरू कम हुन्थ्यो होला। अथवा त्यहाँबाट विशेषज्ञ सेवाको लागि मात्रै, त्यहाँ थप सेवाको लागि मात्रै अस्पतालमा रिफर गर्नुपर्ने अवस्था आउँथ्यो होला औषधि लिनको लागि, हो कि होइन?
एकदम यो नयाँ नयाँ लाग्यो मलाई पनि।
त्यो हुँदाखेरि चाहिँ यसरी सोध्नुपर्छ। अब हामीले स्थानीय सरकार र प्रदेश सरकार बिचमा चाहिँ डिभिजन अफ वर्क पनि क्लियर हुनुपर्छ। अब सेवाहरू दोहोरिनु भएन होइन। अब कुनै कुनै स्थानीय तह त फेरि एकदम लागि परेको छ, सिन्धुली अस्पताल मात्रै किन, हामी पनि प्रदेश स्तरको अस्पताल स्थापना गर्न सक्छौँ भनेर जस्तो दुधौलीमा पनि अस्पताल उद्घाटन गरेको हामी सुनेको थियौँ, देखाएको थियौँ। अनि यसै गरी गोलन्जरमा पनि अस्पताल उद्घाटन गर्नुभएको छ होइन। त्यो राम्रो कुरा हो, तर हुनु चाहिँ, तर मेरो अनुभवले के भन्छ भने सिन्धुली अस्पताल पुरानो अस्पताल, प्रदेश स्तरको अस्पताल त राम्रोसँग रन गर्न सकिरहेको छैन भने यसलाई भएन।
भवन मात्रै बनेर भएन।
भवन त सिन्धुली अस्पताल बराबरको भवनहरू छ त्यहाँ, तर पनि भवन मात्रै सबै चिज होइन, भित्र दिने सेवाहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। म त अझै के अनुरोध गर्छु भने उहाँहरू चाहिँ जस्तो पहिले जस्तो टाढो छैन नि त, 1 घन्टामा सिन्धुली अस्पतालमा एम्बुलेन्स आइपुग्छ अहिले प्रत्येक पालिकाबाट लगभग।
अहिले बाटोतिर बाटो सबै राम्रो छ नि त अहिले प्रायः।
अपवाद बाहेक प्रत्येक पालिकाबाट 1 घन्टामा चाहिँ सिन्धुली अस्पतालमा एम्बुलेन्स आइपुग्न सक्छ। यो अवस्थामा के गर्नुपर्छ जस्तो लाग्छ भने मैले अन्य अस्पताल अन्य प्रदेशतिर पनि भएको अभ्यासलाई हल्का अध्ययन गर्दा उहाँहरूले आधारभूत सेवाहरू दिने हो, बाँकी उहाँहरू चाहिँ रिफर सेन्टर हुने हो। बाँकी विशेष सेवाको लागि, अलि जटिल सेवाको लागि चाहिँ सिन्धुली अस्पताललाई केन्द्र बनाएर यो अस्पताललाई चाहिँ हामीले सुधार गर्नुपर्ने हो। 1 घन्टामा विशेषज्ञ सेवा पाओस्, एक घन्टामा विशेषज्ञ सेवा पाउने ठाउँमा आइपुग्न सकोस्, यसरी स्थानीय सरकारहरूले सोच्यो भने राम्रो हुन्छ र यो चाहिँ दीर्घकालीन पनि हुन्छ। अब उहाँहरूलाई लाग्यो होला अब हामी गाइनोकोलोजिस्ट मानौँ, अब प्रसुतिको लागि हामीले यत्रो अस्पताल छ, अब एउटा गाइनोकोलोजिस्ट ल्याइहाल्छौँ, उहाँ एकजना गाइनोकोलोजिस्ट राखेपछि अब सबै प्रसुति सेवाहरू त्यहाँ दिन सकिन्छ भन्ने सोचा पनि हुनसक्छ। किन भन्दा मेडिकलको स्वास्थ्यको आफ्नो नियम हुन्छ, एउटा गाइनोकोलोजिस्ट मात्रै भएर सबै सेवा सुविधाहरू उहाँले सञ्चालन गर्न सक्नुहुन्न। किन भन्दा एउटा गाइनोकोलोजिस्ट भएपछि अपरेसन गर्नको लागि के के चाहिन्छ, एकदम वेल ट्रेन, किनभने मान्छे स्वास्थ्य भनेको त जीवन र मरण बिचको चाहिँ हो, त्यो कारणले गर्दा एकदम वेल ट्रेन्ड स्टाफ नर्सहरू चाहिन्छ। त्यति मात्रै भएर भएन, तपाईँको फेरि बेहोस पार्ने डाक्टर चाहियो होइन, फेरि कहिलेकाहीँ जटिलता हुनसक्छ, आइसियु चाहियो। सिन्धुली अस्पतालले समेत मैले आज तपाईँहरूलाई यो माध्यमबाट नढाँटी भन्नुपर्छ यो ब्रोडकास्टबाट, सिन्धुली अस्पतालले समेत अब आइसियु सञ्चालनको सामग्री हुँदाहुँदै पनि जनशक्तिको अभावमा आइसियुलाई आइसियु जसरी सञ्चालन गर्न सकिरहेको छैन। अहिले बेसिक आइसियु मात्रै हो। त्यो कारणले गर्दा अब नजिकको अस्पतालहरू रिफर सेन्टर बनाउने, सिन्धुली अस्पताललाई चाहिँ विशेषज्ञ सेवा लिन सक्ने खालको अस्पतालको रूपमा हेर्नुपर्ने हुन्छ। अनि स्थानीय सरकारहरू जम्मा हाम्रो 9वटा पालिका छ, प्रत्येक पालिकाको दायित्व के त? अब स्वास्थ्य त फेरि सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारभित्र पर्छ। साझा रूपमा हामीले के गर्न सकिन्छ भनेर स्थानीय सरकारहरूसँग, सरकार प्रमुखसँग हामीले चाहिँ अध्यक्षको माध्यम लिएर मिटिङहरू डाकेका थियौँ। हामीले भनिसकेका छौँ प्रत्येक पालिकाले एउटै एउटै विशेषज्ञ डाक्टरहरूलाई चाहिँ प्रोत्साहन रूपमा चाहिँ बजेटहरू विनियोजन गर्यो भने जहाँसम्म लाग्छ हामी सिन्धुली अस्पतालबाट दिनुपर्ने विशेष सेवाहरू दिन हामी पछि पर्दैन जस्तो लाग्छ। किन भन्दा मात्रै स्वास्थ्यमा चाहिँ बजेटको अभाव र जनशक्तिको अभाव हो। जनशक्ति छ सबै भ्यालीमा मात्रै केन्द्रित छ। जस्तो सरकारले के बनाएको छ भने 2 वर्ष भ्यालीभित्र सेवा गरेपछि भ्याली बाहिर पठाउने भन्ने नीति त छ, तर पनि पावर पहुँच हुनेहरू भ्यालीमै पेन्सन हुन लागिसकेको अवस्था छ। कि नेपाल सरकारसँग अहिले रेडियोलोजिस्टको दरबा रेडियोलोजिस्ट डाक्टर नभएको हो र? छन्, सबै भ्यालीमा केन्द्रित छन्। उहाँहरू सधैँ भ्यालीकै भ्याली, पहुँच हुनेहरू पहुँच नहुनेहरू मात्रै अब भ्याली बाहिर दुर्गममा आउँदै। यो प्रविधिले गर्दा यो प्रविधि जुन छ यो चाहिँ हामीले व्यवस्थापन गर्न नसक्दा पनि समस्या भएको हो। अब सरकारले के नीति ल्याउन सक्नुपर्छ भने सिन्धुली अस्पताल मानव दुर्गम अस्पताल, यस्तै दुर्गम अस्पतालहरूमा एउटै विशेषज्ञ चिकित्सक 5 वर्ष बसेर सेवा दिँदा उसलाई के सुविधा दिने, यी सुविधाहरू होइन, यो सुविधाहरू कसरी दिने? अहिले बागमती प्रदेशले चाहिँ विशेषज्ञ चिकित्सक भनेर चाहिँ एउटा प्रोत्साहन भत्ता ल्याएको थियो, यो आर्थिक वर्ष उहाँहरूले पाउनु भएको छैन, दिएको छैन जहाँसम्म आजको दिनसम्म।
हुन्छ, अब हामी तपाईँ पनि सिन्धुलीकै मान्छे होइन?
हजुर।
सिन्धुलीकै ठाउँमा रहेर आफ्नै ठाउँको अस्पतालमा चाहिँ यहाँले काम पनि गरिरहनु भएको छ। अब अघि कुरा पनि आयो, अब त्यहाँ चाहिँ म्यानेजमेन्टका कुराहरू सेवाग्राहीले बुझ्दैनन् होइन, थाहा हुँदैन त्यहाँ के भइरहेछ, प्रदेशले पैसा दिएको छ कि छैन या सरकारले दबाई दिएको छ कि छैन भन्ने कुरो त्यहाँसम्म सबैजनाले बुझ्न सक्ने पनि हुँदैन।
हुँदैन। होइन, जनतालाई
उहाँहरूलाई के हो भने गइसकेपछि हाम्रो अस्पताल हो, सिन्धुली अस्पताल हो, हामीलाई चाहियो हो होइन, दबाई सकियो कि होइन, बाँकी छ कि भन्ने कुराहरू पनि हुन्छन्।
पाउनु पर्यो। हजुर,
त्यो भएको हुनाले पनि अलिकति रिसाउने होइन, आक्रोशमा आउने त्यो त स्वाभाविक पनि हो।
स्वाभाविक हो।
अब लाग्छ भोलिका दिनमा यी कुराहरू अब आउँदैनन्, सुधारिँदै जान्छन् होइन। यहाँहरूले पनि अब सेवाग्राहीलाई चाहिँ यो समस्या हो, यो हाम्रो मात्रै समस्या होइन, होइन हामीलाई मात्रै नदेखाइदिनुहोस् होइन, यो यस्तो भएको भन्ने कुरा चाहिँ अलिकति राम्रोसँग बुझाइदिनु भयो भने सायद राम्रो पनि हुन्छ जस्तो लाग्छ।
देशैभर। ठिकै छ। यसमा चाहिँ हामीले के भनेको छौँ भने अब सेवा हाम्रा कर्मचारीहरूलाई अब छ भने सेवा दिनु, छैन भने गुनासो होला, गुनासो चाहिँ हामीलाई भेट्न आउनु भन्नु। तपाईँहरू दोहोरो उहाँहरूसँग झगडा गर्ने काम नगर्नुहोस्। तपाईँहरू हात हो, हातले सेवा दिने हो, बोल्ने काम सेवा सम्बन्धी के छ कसो छ होइन, कहाँनिर कमजोर छ हामी माथि पठाइदिनु, हामी छलफल गर्छौँ, उहाँहरूलाई बुझाउँछौँ भनेको छु। अब कुरा रह्यो स्वास्थ्य बिमा कार्यक्रमकै रह्यो कुरो फेरि, किनभने सबै आबद्ध छ होइन। अब मलाई के लाग्छ भने अब स्वास्थ्य बिमामा आबद्ध छ, सेवा नलिनेहरूलाई समस्या छैन, सेवा लिनेहरू मात्रै चाहिँ के हुन्छ भने त्यहाँ आक्रोश हुन्छ, अलिकति निराशा हुन्छ। किन भन्दा अब मलाई थाहा छ, अब प्रायः समस्याहरू गुनासोहरू म कहाँ आइपुग्छ नै, एउटा तल सूचना अधिकार रूपमा फोटो र नम्बर त्यहीँ छ, फोन पनि आउँछ, प्रायः सिन्धुलीमा प्रायः सबैले चिन्नुहुन्छ फेरि, त्यो कारणले गर्दा आउँछ। अब स्वास्थ्य बिमाबाट सेवै पाएन भन्ने गुनासो गर्ने एकजना, नाम नभनौँ होइन, एकजनाको चाहिँ मैले हेरेँ, उहाँले कति स्वास्थ्य सेवा सुविधा लिएर छ, उहाँले जम्मा स्वास्थ्य बिमा गर्दा 3500 तिर्नु भएको हो, 3500ले उहाँले कति सेवा लिएछ भनेर मैले हेरेँ। त्यसो गर्दाखेरि उहाँ आउनु भएको रहेछ अर्थोपेडिक सम्बन्धी, कता कतै एक्सिडेन्टमा अथवा केही भएको छ होला, आउनुभयो, उपचार गर्नुभयो। उहाँको उपचार गर्दा लगभग 40,000 बराबरको चाहिँ उपचार उहाँले के अरे त्यो हड्डी सम्बन्धी उपचार गर्दा उहाँले 40,000 जतिको सेवा सुविधा लिइसक्नु भएको छ स्वास्थ्य बिमाबाट।
स्वास्थ्य बिमाबाट।
अनि उहाँको समस्या के रहेछ भने अब अन्तिममा डिस्चार्ज गर्ने बेलामा हड्डीलाई राम्रो होस् भनेर चाहिँ अब डाक्टरले चाहिँ क्याल्सियम प्रेसक्राइब गर्नुहुन्छ कि, क्याल्सियम अलिक महँगै पर्छ पर्न चाहिँ। अनि त्यसो हुँदा अस्पतालमा तल फार्मेसीमा आउनुभयो, सबै चाहिँ औषधि पाउनु भएछ त्यो बेलामा, मात्र क्याल्सियम पाउनु भएन कि, हामी क्याल्सियम महँगो हुन्छ अलिकति, त्यो कारणले क्याल्सियम नपाएपछि स्वास्थ्य बिमाले केही सेवा दिएन भनेर त्यहाँ पनि उफ्रिनु भएछ। अनि माथि आएर भयो, अनि उहाँ हेरेँ मैले उहाँको सबै कोडहरू हेरेँ। त्यसरी कोड हेर्दाखेरि उहाँले जम्मा नपाएको सुविधा देखेर कति 1200को मात्रै हो लगभग, अरू सब त उहाँले 40-45 हजारसम्मको सेवा सुविधा लिइसक्नु भएको छ, नपाएको चाहिँ त्यति हो क्या।
ए, अरू चाहिँ भइसकेको छ।
त्यो कारणले गर्दा हामी चाहिँ बिमा गरेर चाहिँ 100% नै सेवा सुविधा पाउनुपर्छ भन्ने मेन्टालिटी हुन्छ। तर नेपाल सरकार अन्तर्गत सञ्चालनमा रहेको अस्पतालहरूले चाहिँ लगभग 70-80% सेवा त दिइरहेको हुन्छ। हामी धेरै सुविधा लिइसकेको हुन्छौँ, हामी थोरैको लागि धेरै निराशा व्यक्त गर्छौँ कि। त्यो चाहिँ अब हामी एज अ सेवाग्राहीको रूपमा मैले पनि भन्नुपर्दा अब दिएको पनि हेर्नुपर्छ, लिएको पनि हेर्नुपर्छ। नपाएको मात्रै हेऱ्यो भने त जिन्दगीमा तपाईँ खालि ब्ल्याक साइड मात्रै हेऱ्यो भने त हामी फेरि
राम्रा कुरा पनि। भन्छ नि राम्रो जति धेरै राम्रो भए पनि थोरै एउटा केही नराम्रो भइदियो भने त्यसैले चाहिँ
त्यसो थोरैले त्यसैलाई चाहिँ अतिरञ्जित गरेर समस्याहरू पोखिरहेका हुन्छन्। तर हामीले चाहिँ हामी पनि चाहन्छौँ जनतालाई चाहिँ अब 100% चाहिँ सेवा सुविधा दिन सकोस्। कुन चाहिँ सरकारलाई चाहिँ इच्छा नहोला मेरो जनताहरूलाई सबै सेवा सुविधा दिउँ भन्ने। सबै सरकार, चाहे त्यो सरकार काङ्ग्रेसको बनोस्, चाहे एमालेको बनोस्, चाहे माओवादी, चाहे राष्ट्र, जसको सरकार बने पनि सरकारको इच्छा चाहिँ जनतालाई चाहिँ के हुन्छ भने सबै सेवा सुविधा दिन सकौँ भन्ने हुन्छ। तर हामी गरिब देशका गरिब जनता हौँ। अब हामीसँग हामीले आश्वासन दिएअनुसार, हामीले सोचे अनुसारका चिजहरू दिन हामीसँग आर्थिक बजेटहरू थोरै छ। त्यो पनि देश ऋणमा चलिरहेको छ भनेर एकदम मिडियातिर सामाजिक सञ्जालमा चाहिँ आइरहेको हुन्छ। त्यो आधारमा भन्नुपर्दा हामीले अब जति सेवा पाउँछ ठिक छ। जस्तो म तपाईँको पसलमा मानौँ एउटा किन्न आयो भने अब तपाईँले मैले मागेको सबै सामान नदिए पनि दिएको सामान चाहिँ thank you, तपाईँले यति दिनुभयो, बाँकी त अब म किन्छु, पाएन त के गर्ने, तपाईँलाई नि अब भएरै नदिएको होला चाहिँ नसोच्नु, नभएरै नदिएको हो कि यो चाहिँ सेवाग्राहीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा अहिले चाहिँ अब राजनीति सरकारप्रति र कर्मचारीप्रति अहिले जनताहरू अलिकति नकारात्मक भएको छ। त्यो कारणले गर्दा सेवा प्रवाह गर्ने व्यक्ति र सेवाग्राही दुईटै नङ र मासुको सम्बन्ध हो। दुईजनै मिल्यो भने सबै सेवाहरू चुस्त दुरुस्त हुँदै जान्छ। त्यसैले एकअर्कालाई नकारात्मक होइन सकारात्मक तरिकाले हेर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि हामी सरकार र कर्मचारी चाहिँ आगो बनेर हुँदैन, हामी पानी बन्नुपर्छ। जनता आगो हो होइन, अनि सरकार र कर्मचारी भनेको आगो बन्ने हुँदैन, किनभने सम्बन्ध आगो र पानीको जस्तो हुनुपर्छ। पानीले चिस्याउने हो, आगोलाई मच्छर पार्ने हो। जनता त आगो हो, कस्टमर is always right. अहिलेको व्यवस्थापनको नियम जनता सधैँ सही हुन्छ। तपाईँले गलत लाग्छ भने त्यो शब्द फेरि पढ्नुहोस् भन्छ कि व्यवस्थापनले। त्यो कारणले गर्दा अब हामी राज्यले दिएको सेवा सुविधाहरूलाई चाहिँ अब इमान्दारपूर्वक नै कार्यान्वयन गर्न खोजिरहेका छौँ। अस्पतालमा अहिलेसम्म इमान्दारपूर्वक नै गरिरहेका छौँ। मात्रै हामीसँग बजेटको अभाव, व्यवस्थापकीय केही कमी कमजोर हुनसक्छ। यसलाई बिस्तारै हामी आफैले पनि देखेको नहुनसक्छ, तपाईँहरूलाई पनि बजारमा सोसल माध्यममा देखेपछि जुन उठाउनुहुन्छ एकदम सही समयमा बोलाइदिनु भएको छ। यसमा हामी एकदम संवेदनशील भएर लाग्छौँ नै।
अब जहाँ जाँदै के छ, मैले यो कुराकानी गरिरहँदाखेरि केही सोध्न छुटाएँ या तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने जहाँ जाँदै?
अब अझै पनि सिन्धुली अस्पतालका प्रत्येक स्थानीय तहले, 9वटा स्थानीय तहले चाहिँ केही आर्थिक सहयोगहरू गरिराख्नु भएको छ, नगर्नु भएको होइन। जस्तो ओसिएमसीलाई चाहिँ अब प्रायः जस्तो पालिकाले चाहिँ वार्षिक रूपमा 3-4 लाख 3-4 लाख बजेट दिइरहेको हुन्छ। त्यो बाहेक पनि अरू कार्यक्रम अन्तर्गत विशेषज्ञ चिकित्सक उपलब्ध गराउनको लागि, व्यवस्थापनको लागि अब अलिकति तिनटै के अरे यो 9वटै पालिका बिचमा समन्वय गरेर म यो चाहिँ विशेषज्ञ मेरो तर्फबाट भत्ता दिन्छु मेरो पालिकाले। अन्य ठाउँमा त्यस्तै गरिरहेछन्। एकजना एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ अस्पतालबाट अर्को अस्पताल लमजुङतिर जानुभयो, त्यहाँ सेवा सुविधा राम्रो देख्नुभयो उहाँले होइन। त्यस्तै सेवा सुविधा हामीले दिएर चाहिँ आकर्षण गर्नुपर्छ कर्मचारीहरूलाई। विशेष गरेर स्वास्थ्य क्षेत्रमा जनशक्तिहरू उत्पादन गर्ने एकदम महँगो छ, खर्चिलो छ, संवेदनशील क्षेत्र पनि हो। यसमा चाहिँ राज्यले अरू जनशक्तिलाई जस्तो स्वास्थ्य क्षेत्रको जनशक्तिलाई सोचेर हेरेर र त्यस्तै प्रकारको सेवा सुविधा दिएर उहाँहरू चाहिँ अब दीर्घकालीन रूपमा हामीले प्रयोग गर्न सकिन्न। बल जप्ती तपाईँको दबाबले होइन दिएर चाहिँ दबाब दिएर चाहिँ उहाँहरूलाई लामो समयसम्म खुसी राखेर चाहिँ काममा लाउन सकिन्न। त्यसो हुँदाखेरि चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ आकर्षण गर्ने खालको रणनीतिहरू, नीति कार्यक्रम बनाउनु पर्ने देखिन्छ। केन्द्रीय सरकारले, सङ्घीय सरकारले या त प्रदेश स्थानीय सरकारले पनि उयो गर्नुपर्ने हुन्छ। अर्को कुरा स्थानीय तहमा अहिले सिन्धुली जिल्ला भइरहेको स्थानीय तहमा चाहिँ कम्तीमा एमबिबिएस पास गर्ने डाक्टरहरू छ भने होला, अथवा अहिले स्थानीय सरकार सञ्चालन भएको लगभग 8-10 वर्ष त भयो होला होइन। आफ्नो त्यो पालिकाले कति चाहिँ चिकित्सकहरू उत्पादन गरे, अब समस्या यहाँ छ। किनभने सिन्धुली जिल्ला अस्पतालमा, सिन्धुली अस्पतालमा काम गर्नलाई अब अरूको जनशक्ति, अरू ठाउँ उत्पादित जनशक्तिलाई त हामीले सधैँ प्रयोग गर्न सकिन्न, किनभने उहाँहरू आफ्नो ठाउँमा जान्छ अथवा उहाँहरू योभन्दा राम्रो ठाउँमा जान्छ, विदेशमा जान्छ होइन। त्यसो गर्दाखेरि हामी आफै पालिका आफै चाहिँ आफ्नो लागि जनशक्ति उत्पादन गर्न चाहिँ सक्षम हुनुपर्छ। यसलाई रणनीति बनाउनुपर्छ। जस्तो अहिलेको समस्या भनेको मेडिकल अधिकृतको कम हो र विशेषज्ञ जनशक्तिहरूको अभाव बढी हो। यसो हुँदा सिन्धुली जिल्लामा रहेका पालिकाहरूले आफ्नो नागरिकहरू, आफ्नो पालिका जिल्लाभरि भएका नागरिकहरू, विशेष डाक्टरहरू, एमबिबिएस पास गरेको डाक्टरहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के पढ्न चाहनुहुन्छ, एनेस्थेसियोलोजिस्ट पढ्न चाहनुहुन्छ कि रेडियोलोजिस्ट पढ्न चाहनुहुन्छ कि कन्सल्टेन्ट पढ्न चाहनुहुन्छ कि, यी विशेषज्ञ एमडी पढ्नको लागि चाहिँ छात्रवृत्ति दिनुपर्ने हुन्छ, जसरी नै छुटाउनु पर्ने हुन्छ। किनभने हाम्रो लागि अरूले सोच्ने होइन कि हामी आफैले सोच्ने हो। सिन्धुली जिल्लाका पुराना तथा नयाँ मानवजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो लागि चाहिने जनशक्ति हामीले उत्पादन गरेन भने हुँदैन। हामीले उत्पादन गरेको जनशक्ति पनि रोक्न सकिरहेको छैनौँ। अहिले तपाईँ स्टाफ नर्स बागमती प्रदेशले योभन्दा अघिल्लो आर्थिक वर्ष 152 जना कति स्टाफ नर्सको दर भ्याकेन्सी खोल्या लोकसेवाले, तर जम्मा 56 जना कि 58 जना सङ्ख्यामा तलमाथि हुनसक्छ। तर सरकारले मागे जति पनि स्टाफ नर्स आउन सकेन त्यहाँ। किन भन्दा इभन स्टाफ नर्स समेत पनि सरकारी क्षेत्रमा काम गर्न इच्छुक छैन। उहाँहरू जानुहुन्छ विदेशमा, तपाईँ दुबईमै गयो भने उहाँहरूको 5-6 लाख तलब हुँदो रहेछ, मैले बुझेँ। अब यहाँ जम्मा 34,000 हुन्छ। के छ अब सरकारी क्षेत्रमा छिरेपछि पाउने सेवा सुविधाहरू कम भयो कि समय सापेक्ष भएन कि, यो पनि राज्यले हेर्नुपर्ने हुन्छ। जस्तो अब नाम नभनौँ, एकजना कन्सल्टेन्ट डाक्टर अहिले मालदिप्समा सिन्धुलीमा काम गर्नुभयो, सिन्धुलीमा बनिसकेपछि उहाँ मालदिप्सतिर अथवा कता जानुभयो, त्यहाँ उहाँहरूको तलब भनेको मिनिमम 10 लाख हुन्छ, 10 लाख हुन्छ। अब हामी त्यही आधारमा त दिन नसकेला, तर यो त यही अब सेवा सुविधामा चाहिँ स्वास्थ्य क्षेत्रको जनशक्तिहरू अडिनेवाला चाहिँ म देख्दिनँ। अब राज्यले अब छुट्टै रणनीति बनाएर यसमा चाहिँ लाग्नुपर्ने देखिन्छ। नत्र हामी स्वास्थ्य भवन हुन्छ, स्वास्थ्य सामग्रीहरू हुन्छ, उपचार गर्ने मेसिन उपकरणहरू हुन्छ, तर त्यसलाई सञ्चालन गर्ने जनशक्तिहरू हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अब दुइटै चिजलाई चाहिँ हामीले एकदम ब्यालेन्स वेबाट लानुपर्ने देखिन्छ।
हस्, धन्यवाद आइदिनु भयो, कुराकानीको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक, धन्यवाद। सरकार सबैको, सरकार घाउ देख्ने र दुखाइ बुझ्ने कलम हुनुपर्छ। सरकार घाउ देख्ने आँखा अनि घाउ बुझ्ने, घाउ लेख्ने कलम हुन सकोस्। सिन्धुली अस्पताल बिरामीको घाउमा मलम बन्न सकोस्। अनि बाँकी हामी सबैजना सकारात्मक रूपमा हेरिदिनु होला। समस्याहरू प्रत्येक व्यक्तिलाई जसरी समस्या आउँछ संस्थालाई पनि त्यस्तै समस्या हुन्छ। व्यक्ति बिरामी हुन्छ, संस्था पनि बिरामी हुन्छ। मेसिन भन्छ, मेसिन पनि बिरामी हुन्छ। त्यसो हुँदाखेरि अब सिन्धुली अस्पतालमा कुनै बेला रोकिएका सेवाहरू तपाईँहरूले निजी संस्थातिर गएर लिँदा अन्यथा नमान्नु होला, किनभने सरकारको नीति नै प्राइभेट र पब्लिक, निजी र यता सरकारी दुइटैको चाहिँ भूमिका रहने देशको विकासमा भन्ने भएको हुँदाखेरि चाहिँ अब भएको सेवा चाहिँ तपाईँहरूले अस्पतालबाट लिनुहोला, नभएको सेवाको लागि पनि हामी प्रयासरत नै हुनेछ। अब नजिकको स्थानीय सरी नजिकको निजी क्षेत्र पनि तपाईँ हाम्रो स्वास्थ्यमा सेवा दिनलाई टेवा बनिरहेको छ, त्यहाँ उहाँहरूलाई पनि नराम्रो नभनिदिनु होला, किनभने हामीले जसरी पनि बाँच्नुपर्छ, कहिले सरकारीबाट सेवा लिएर कहिले निजीबाट सेवा लिएर। तपाईँहरूले फेरि सिन्धुली अस्पताललाई रिफर सेन्टरको नलिनु होला, किनभने मलाई थाहा छ काठमाडौँमा टिचिङमा मेरो उपचार नभएपछि म वीर अस्पतालमा रिफर भएको छु। काठमाडौँको पनि सबै अस्पतालले सबै उपचार गर्छ भन्ने होइन, वीर अस्पतालले पाटनमा, पाटनले अर्को अस्पतालमा रिफर भइरहेको हुन्छ होइन। रिफर भनेको पनि एउटा सेवा नै हो, यो ठाउँमा राम्रो सेवा सुविधा पाइन्छ भनेर भन्न सक्नु पनि एउटा सेवा हो, यसरी नै बुझ्नुपर्ने हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
हस्।